नेपालमा त मेरो ब्याकग्राउन्ड अब बिबिएसको स्टुडेन्ट थिएँ।
म्यानेजर।
हजुर, अनि त्यसपछि बिबिएस पढ्नु चाहिँ मन थिएन। होटेल गास्ट्रोनोमीमा पहिल्यै थाहा थियो कि गाह्रो हुन्छ भनेर। अनि त्यसपछि फ्लेगेमा पनि एउटा अप्सन त थियो यहाँ आएपछि अब ड्राइभ के अरे यो Berufskraftfahrer continue गर्ने कि फ्लेगेमै गर्ने भन्ने कुरा चाहिँ अलिकति बिचमा पनि आएको थियो। तर सोच्दै जाँदाखेरि अब फ्लेगेमा नि त्यस्तो सजिलो चाहिँ छैन। ड्राइभिङ लाइसेन्स चाहिँ Abschlussprüfung दिनुभन्दा 6 महिना अगाडि चाहिँ मिनिमम सकिसकेको हुनुपर्छ, जुनसुकै अब सिई होस् या त डिई होस्। अब टिचरहरूले गफ है के हो थाहा छैन, 5 वर्ष भइसक्यो कटा छैनन् भनेर नै गर्छन्।
होइन तर
र एउटा केटा थियो हामीसँग पढ्ने, उसले चाहिँ बिईको भन्दा लाइसेन्स फर्दर सकाएन क्या। अनि 4 वर्ष भइसकेको थियो, अनि पछि छोडिदियो होइन।
छोडिदियो।
1100 चान्चुन कति ब्रुटो हुन्छ, अनि सेकेन्ड इयरमा 1200 1300सम्म, अब थर्ड इयरसम्म त्यस्तो छ होइन ब्रुटो। हामीले अब Berufskraftfahrer Ausbildung सकाइसकेपछि हामीले मेसाट्रोनिकर चाहिँ सेकेन्ड इयरमा स्टार्ट गर्न सक्छौँ। एलकाबेका चाहिँ नेपालीहरू मैले भेटेको छैन, पेकाबेको चाहिँ छन्। हाई पेइङ आउसबिल्डुङमा चाहिँ Lokführer देखेँ, अनि त्यसपछि एलकाबे फारर नै हो कि जस्तो लाग्यो।
जर्मनीमा आउनेहरू थुप्रै आउसबिल्डुङमा आउने गर्नुहुन्छ र त आउसबिल्डुङ भन्ने बित्तिकै यहाँ चाहिँ प्राय नर्सिङ मात्रै बुझ्ने गरिन्छ। अनि विगतका केही दिनदेखि मैले चाहिँ फरक फरक आउसबिल्डुङको बारेमा परिचय दिँदै आएको छु र फरक फरक आउसबिल्डुङ गरेर यहाँ काम गरिराख्नुभएकाहरूलाई बोलाएर उहाँहरूसँग कुराकानी गर्दैछु। आउसबिल्डुङ कस्तो थियो, त्यसमा जस्तो पेमेन्टहरू कस्तो हुन्छ आउसबिल्डुङ गर्दाखेरि, आउसबिल्डुङ पछिको जागिर कस्तो हुन्छ, यो सबै कुराहरू चाहिँ सोधिरहेको छु। र यही क्रममा आज चाहिँ हामीसँग आउनुभएको छ ट्रक ड्राइभर भन्ने कि नभन्ने रे?
ट्रक ड्राइभरै हो।
Berufsfahrer के भन्छ?
Berufskraftfahrer।
Berufskraftfahrer Ausbildung र सिम्पल भाषामा भन्दाखेरि प्रोफेसनल ड्राइभर भनेर भन्नु होइन, heavy driver, professional heavy driver चाहिँ आउनु भएको छ।
हजुर,
उहाँ सन्तराम थापा हजुर हुनुहुन्छ हामीसँग।
थापा।
र आज चाहिँ हामी Berufskraftfahrer, मैले भन्न गाह्रो हुन्छ, सुन्नेलाई झन् कस्तो होला, Berufskraftfahrerको बारेमा अथवा प्रोफेसनल हेभी ड्राइभरको बारेमा चाहिँ हामी चाहिँ कुराकानी गर्नेछौँ। र सुरु गरौँ हाम्रो अतिथिलाई स्वागत गरेर।
हजुर नमस्कार, म 2021को 27 डिसेम्बरमा ठ्याक्कै के भन्छ यो
जर्मनी आउनुभयो 4 वर्ष अगाडि।
हजुर हजुर त्यसमा आएँ।
हजुर।
अनि त्यसपछि लगभग 2022 नै भनौँ न, त्यसपछि 3 दिनमा अब 22 लागिहाल्यो। अनि त्यहाँदेखि चाहिँ हजुर 4 वर्ष भयो अहिलेसम्म। अनि हामी चाहिँ अलि ढिला आइपुगेका हौँ कि हजुर, डिसेम्बरमा त हुँदैन नि त आउसबिल्डुङ स्टार्ट, खासमा हुनुपर्ने सेप्टेम्बरमा थियो, अनि ढिला आइपुग्यौँ। अनि त्यसपछि सबै कुरा ढिला भयो, क्लास पनि हामी Berufsschule पनि फेब्रुअरीदेखि जान थाल्यौँ।
अब आउसबिल्डुङको बारेमा डिटेलमा एकछिनमा कुरा गर्ला। पहिला चाहिँ तपाईँ अब जस्तो नेपालमा कहाँबाट कुन ठाउँबाट हुनुहुन्थ्यो अनि के गर्नुहुन्थ्यो, त्यस्तो त्यो कुराहरूबाट चाहिँ सुरु हो। किनभने ड्राइभिङमा इन्ट्रेस्ट कसरी आयो यस्तो यस्तो भन्ने कुराहरू हुन्छ नि त, यो पनि गर्न सकिन्छ भनेर यो अप्सनको बारेमा कसरी थाहा भयो अनि जर्मनी आउने यताउता कुराहरू त्यसबाट चाहिँ गरौँ।
हजुर हजुर। नेपालमा त मेरो ब्याकग्राउन्ड अब बिबिएसको स्टुडेन्ट थिएँ।
म्यानेजर।
हजुर, अनि त्यसपछि बिबिएस पढ्नु चाहिँ मन थिएन, अनि कलेज चाहिँ गएँ। तर म लिङ्कन कलेज काठमाडौँ।
कहाँ पढ्नुहुन्थ्यो बिबिएस चाहिँ?
हजुर हजुर,
काठमाडौँ पढ्नुहुन्थ्यो। तपाईँ घर भन्नु भएन, म फेरि ससुराली पनि त्यहीँ भन्ला भनेको, घरै भन्नु भएन।
घर तनहुँ।
घर त
हजुर, घर तनहुँ। अनि त्यहाँ पढाइ चाहिँ यता काठमाडौँ।
पढाइ चाहिँ तपाईँ चाहिँ काठमाडौँ नै गर्नुभयो।
हजुर, एसएलसी होइन, काठमाडौँ नै।
एसएलसीहरू तनहुँबाट दिनुभयो कि सबै काठमाडौँबाटै?
हजुर,
घर चाहिँ घर भन्नाले त्यहाँ चाहिँ के कस्तो परिवारहरू त्यहीँ बस्नुहुन्छ कि कस्तो?
त्यहाँ चाहिँ मेरो माउली हुनुहुन्थ्यो।
हजुर, मामा।
मम्मी बुवाहरू चाहिँ हुनुहुन्न त्यहाँ?
मम्मी बाबाहरू त हजुर अहिलेसम्म पनि तनहुँमै बस्नुहुन्छ।
ए तनहुँमा।
हजुर।
ए काठमाडौँमा चाहिँ मावलीहरू चाहिँ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
ए त्यही त, नत्र नेपालमा प्रायः अब हामी तराईमा बसेको अनि हाम्रोतिर चाहिँ पहाड घर भन्ने हुन्थ्यो कि एउटा चाहिँ, त्यहाँ जस गएको कहिले नगएको हुने, तर घर पहाड घर त्यहाँ हो भन्ने, यहाँको घर चाहिँ यहाँ हो भन्ने त्यसरी भन्थ्यो कि।
अनि हजुर हजुर।
अनि त्यही तनहुँ र काठमाडौँ त्यस्तो छ कि भनेर।
त्यस्तो हजुर, त्यस्तो चाहिँ थिएन, जस गाउँको घर भन्ने चाहिँ चलन छ। हजुर। अनि त्यसपछि त्यही अलिअलि सानोतिनो अब अफिसहरूमा काम गर्थेँ म। अनि त्यस्तै क्रममा अब वाइफ भनौँ, उनी चाहिँ यहीँ थिइन्। अनि उसले मलाई एमफेलेन गर्दै थिइन्।
सजेसन, सल्लाह।
हजुर, सजेसन गर्दै थिइन्। अनि त्यसपछि त्यस्तै अब ल्याङ्ग्वेज पढ्ने क्रममा अनि कहिले छोड्ने कहिले पढ्ने गर्दा गर्दै अनि लास्टमा एउटा इन्स्टिट्युट भेट्यौँ। अनि त्यसपछि त्यहाँ गएपछि अनि त्यहाँनिर चाहिँ उनीहरूको कन्ट्याक्टमा यहाँ बेरुस्का फारर हायर गर्ने कम्पनी चाहिँ रहेछ। अनि त्यसपछि त्यहीँबाट उहाँहरूले एप्लाई गरिदिनु भयो, डकुमेन्ट माग्नुभयो। तर म ठ्याक्कै यो ड्राइभरै बन्छु भनेर एप्लाई गरेको चाहिँ थिइनँ। अनि ट्राई गरौँ, अब थाहा छैन जेसुकै होस् भन्ने कुरा नि हो एउटा। अनि त्यसपछि एप्लाई गऱ्यौँ, आयौँ। अब हुनुपर्ने सेप्टेम्बरभन्दा अगाडि नै हुनुपर्ने थियो, दसैँ तिहारले भएन। अनि त्यसपछि अब कोरोना के के गर्दा गर्दा अनि डिसेम्बरमा नो हजुर
2021मा चाहिँ ट्याक्क कोरोना पनि बिचबिचमै थियो कि क्या होइन, 1920देखि सुरु भयो।
भर्खर भर्खर सकाएको थियो त्यति बेला।
सकिन।
हजुर। अनि हल्का हल्का खुल्दै थियो त्यति बेला। अनि त्यसपछि त्यसरी एप्लाई भयो। अनि त्यसपछि आयौँ, ढिलै आइपुग्यौँ। अनि त्यसपछि अब सबै कुरा ढिला भयो।
जस्तो आउसबिल्डुङ त यहाँ अरू पनि गर्न पाइन्छ नि त, जस्तो एकदम धेरै चलेको त नर्सिङ हो होइन।
हजुर हजुर
नर्सिङ केटाहरू चाहिँ नर्सिङ गर्ने छन्।
हजुर
मलाई जहाँसम्म लाग्छ हाम्रो फर्स्ट एपिसोड नै थियो कि क्या जस्तो लाग्छ। नै फर्स्ट एपिसोड त डुवाले ओक्सुलेको थियो। सेकेन्ड थर्ड एपिसोडमा हामीले मेल नर्सको बारेमा पनि भनेको थियौँ। धेरैजना त अप्ठ्यारो मान्नुहुन्छ खासमा होइन, अब नर्स भन्ने चाहिँ केटीहरूले हुने हो, केटाहरूले हुने होइन भनेर यहाँ त चलिरहेको हुन्छ, खासै मतलब हुँदैन।
हजुर हजुर।
तर नेपालमा चाहिँ अब त्यो केटाहरूले गर्ने केटीहरूले गर्ने भनेर त्यसरी बलि छुट्याएको हुन्छ नि त, जेन्डर रोल्स जस्तो। अनि बढी चलेको त त्यस्तो नर्सिङहरू अथवा नर्सिङ नगरेपछि त्यो रेस्टुरेन्टहरूमा गास्ट्रोनोमीमा होइन, अनि त्यसमा चाहिँ कोखको अथवा फाक के भन्छ फाकमान भन्छ के अरे होइन, रेस्टुरेन्ट फाकमान, त्यस्तो त्यस्तो बढी हुन्थ्यो। अनि ड्राइभिङमा चाहिँ के के कुराले जस्तै यो चाहिँ यो पनि गरौँ भन्ने चाहिँ केले लाग्यो?
ड्राइभिङमा अब होटेल गास्ट्रोनोमीमा पहिल्यै थाहा थियो कि गाह्रो हुन्छ भनेर। त्यसपछि फ्लेगेमा पनि एउटा अप्सन त थियो यहाँ आएपछि अब ड्राइभिङ के अरे यो बेरुस्काफारर कन्टिन्यू गर्ने कि फ्लेगेमै गर्ने भन्ने कुरा चाहिँ अलिकति बिचमा पनि आएको थियो। तर सोच्दै जाँदाखेरि अब फ्लेगेमा पनि त्यस्तो सजिलो चाहिँ छैन। अनि गर्दै जाँदाखेरि उता बेरुस्काफारमा नि राम्रै भयो होइन। अब केटा मान्छेलाई चाहिँ एउटा फ्लेगेको अल्टरनेटिभ भन्न मिल्छ। अनि त्यो कुरा चाहिँ मैले सोचिरहेको हुन्थेँ। अनि त्यसपछि ट्राई गर्दै जाँदा जाँदा अब लाइसेन्स निक्ल्यो, लाइसेन्स निक्लेपछि बिर्स्यौँ। त्यसपछि त्यसैमा कन्टिन्यू भइरह्यो।
अहिले तपाईँ आउनु चाहिँ 2021को डिसेम्बरमा आउनुभयो होइन?
हजुर।
अनि डिसेम्बरमा आइसकेपछि जस्तो नर्मल त जस्तो सेप्टेम्बर अक्टोबरदेखि स्टार्ट हुन्छ सेमेस्टरहरू, त्यो सुलेको पनि प्लस आउसबिल्डुङहरूको पनि।
हो हजुर हो हो।
अनि त्यहाँ तपाईँको चाहिँ के भयो त्यो डिसेम्बरमा गर्दाखेरि त्यहीमा सुरु गर्न पाउनुभयो कि एकछिन कुरेर फेरि मार्चदेखिकोमा स्टार्ट गर्नुपर्ने भयो?
त्यसैमा गर्न चाहिँ स्टार्ट गर्नलाई चाहिँ त्यसैमा पायौँ होइन, म एक्लै थिएन। हजुर। अनि तर पछि हामीले ड्राइभिङ लाइसेन्स ननिक्लेको भएर चाहिँ सेकेन्ड इयर चाहिँ दुईचोटि पढ्यौँ।
ए अलि लामो पढ्नु पऱ्यो त्यसो भए।
हजुर। अब बीको नि भएन सेकेन्ड इयर सकिँदासम्म। मेरो चाहिँ सकिसकेपछि चाहिँ अगस्तमा आयो, जुलाईमा नर्मली सकिन्छ यो बेरुसुलेको क्लासेसहरू। अनि अगस्तमा भयो। अनि त्यसपछि तैपनि अब अब रिपिट गर्नुपर्छ भने चाहिँ हामीले रिपिट गऱ्यौँ। हजुर।
अब त्यो डिटेलहरूमा जानुभन्दा अगाडि खासमा यो आउसबिल्डुङको बारेमा अलिअलि जानकारीहरू दिउँ होइन। जस्तो मेन मान्छेले जान्न चाहने भनेको चाहिँ कति लामो समयसम्मको हुन्छ होइन, अनि त्यसमा जस्तो फर्स्ट इयरमा के हुन्छ, सेकेन्ड इयरमा के हुन्छ, थर्ड इयरमा के हुन्छ।
हजुर।
अनि आउसबिल्डुङलाई त अब सकेसम्म चाहिँ पे गर्ने पढाइ भन्छ नि त होइन, पढ्दा पढ्दै पैसा नै पाइन्छ।
हजुर।
अब जस्तो ब्याचलरहरू गर्दाखेरि पाइँदैन, अनि त्यसमा चाहिँ पाउँछ।
हो।
अनि त्यो कस्तो हुन्छ त्यो कुराहरू, अनि पछिको जब पर्सपेक्टिभहरू कस्तो हुन्छ, जब पाउने नपाउने त्यो के हुन्छ, अनि त्यसरी कुरा गर्दै जाउँ। सुरुमा चाहिँ जस्तो ड्युरेसनको कुरा कति लामो समयसम्म चाहिँ हुन्छ यो आउसबिल्डुङ?
ड्युरेसन चाहिँ त्यही नर्मली 3 वर्ष नै हो, तर इनकेस ड्राइभिङ लाइसेन्स सबै कम्प्लिट सिईसम्म मिनिमम कम्प्लिटेड छ भने र स्कुलमा नोटहरू राम्रो छ भने 6 महिना चाहिँ फेर्कुचेन गर्न मिल्छ। अनि नर्मली 3 नै हो। बेरुफ्सक्राफ्टफारर अब एलकाबे मात्र होइन कि बस्का पनि हुन्छन्। गर्नेले बी सकाएपछि बस्का गर्छन् र जस्तै बी सकाएर आउनेले अस्बिल्डिङ स्टार्ट गर्छन् बेरुफ्सक्राफ्टफारर। अनि त्यसपछि सिई सकाइसकेपछि पनि उसँग टाइम रह्यो भने उसले डी पनि गर्न पाइन्छ।
डीमा चाहिँ के चलाउनु पाउँछ?
डी चाहिँ बस, हजुर,
ए बस। सी भनेको चाहिँ ठुलो गाडी अनि डी भनेको चाहिँ बस।
ट्रकहरू पऱ्यो सीमा चाहिँ, हजुर, अनि डीमा चाहिँ बसहरू पर्छन्, डिई, हजुर।
अनि जस्तो अब 3 वर्ष हुन्छ, पढाइमा राम्रो अथवा नोटहरू राम्रो भने, ग्रेडहरू राम्रो भयो भने अनि सबै खालको लाइसेन्सहरू सकायो भने चाहिँ अनि चाँडो पनि 6 महिना चाँडो चाहिँ सकाउन सकिन्छ भन्ने, मतलब कम्तीमा 2.5 वर्षको चाहिँ हुने भयो होइन, 2.5 वर्षको हुने।
6 महिना चाँडो, हजुर। हजुर, 2.5 वर्ष चाहिँ कम्तीमा, हजुर।
अनि जस्तो के हुन्छ, जस्तो लाइसेन्स सकाउने भन्नाले जस्तो फर्स्ट इयरमा के सकाइसक्नुपर्छ, सेकेन्ड इयरमा के हुन्छ, थर्ड इयरमा कस्तो हुन्छ पढाइहरू चाहिँ? तपाईँको सकिसक्यो नि होइन?
हजुर, सकिसक्यो।
त्यही त फर्स्ट इयरमा चाहिँ के हुन्थ्यो फर्स्ट इयरमा चाहिँ?
त्योभन्दा अगाडि चाहिँ एउटा कुरा छुटेको कुरा के छ भने यो ड्राइभिङ लाइसेन्स चाहिँ आप्सुस प्रुफुङ दिनुभन्दा 6 महिना अगाडि चाहिँ मिनिमम सकिसकेको हुनुपर्छ। जुनसुकै अब सिई होस् या त डिई होस्, त्यो चाहिँ हुनुपर्छ है। अनि त्यसपछि
अनि त्यो चाहिँ पढाइको पार्ट हुन्छ कि त्यो अलग्गै आफूले एक्स्ट्रा गरिराख्नु पर्ने हो?
त्यो चाहिँ बेरुफ्सुला र काम सँगसँगै प्यारलली चाहिँ त्यो ड्राइभिङ लाइसेन्स गर्नुपर्छ। जस्तै अब बिहानमा बेरुफ्सुला गयो, बेलुका गएर अनि ड्राइभिङ स्कुलको क्लास जाने, या त थ्योरी सकिसकेको छ भने अनि ड्राइभिङ थ्योरी सकेपछि प्र्याक्टिकलको स्ट्रासमा अब फारलेरहरूले टाइम एरेन्ज गरेर अनि त्यो प्र्याक्टिकल दिनुहुन्छ।
जस्तो फर्स्ट इयरमा चाहिँ के के गर्नुपर्छ? सुलेमा के पढाइ हुन्छ अनि त्यो प्र्याक्टिस टाइलमा चाहिँ के गर्नुपर्छ?
सुलेमा बेसुलेमा फर्स्ट इयरमा त्यही हल्का बेसिक कुराहरू यो एलकाबेको त्यो एएसआर,
जस्तो यहाँको ड्राइभिङ स्कुलमा पढाइ हुने कुराहरू नै पढाइ हुने हो?
हजुर, त्यस्तै एएसआर, अनि त्यसपछि यो एन्टिस्लिप के भन्छ
एन्टी स्लिप।
त्यस्तै इएसपी, त्यस्तो त्यस्तो टेक्निकल कुराहरू सानोतिनो। अनि त्यसपछि हल्का हल्का त्यो हिसाबहरू त्यस्तो।
हिसाब भनेको त्यही ब्रेम्ज वेगहरू क्यालकुलेट गर्ने हो? ब्रेम्ज वेग, अनहाल्ट वेग भनेर भन्दा रियाक्सन साइज के अरू अझ गाह्रोवाला हुन्छ?
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, हिसाबहरू फर्स्ट इयरमा के भन्छ, लगभग बिर्सिन सकेछु।
अनि मोटामोटी भन्दै गयो भने जस्तो ड्राइभिङ स्कुलमा चाहिँ हामीले ड्राइभिङ सिक्दाखेरि नर्मल त्यो उसले त्यो सिक्दाखेरि नर्मल ड्राइभिङ सिक्दाखेरि चाहिँ कति के अरे रियाक्सन वेग भनेर चाहिँ कति टाइम कति डिस्टेन्स चाहिँ ट्राभल गर्छ र मान्छेले रियाक्ट गर्नुभन्दा अगाडि भनेर त्यो पनि हिसाब गर्न लगाउँछ होइन।
हजुर हजुर हजुर, थ्योरीमा हुन्छ, हजुर। हजुर हजुर हजुर
अनि त्यस्तै 100 किलोमिटर प्रति घन्टाको चाहिँ गतिमा चाहिँ कुनै गाडी कुदिरहेछ भने त्यसले ब्रेक लगाउँदासम्म कति किलोमिटर चाहिँ त्यसले ट्राभल गरिसक्छ भनेर त्यो अनहाल्ट वेग भनेर भन्छ होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ त्यो रियाक्सन टाइमदेखि रियाक्सन वेगदेखि लिएर ब्रेम्स वेग दुइटै क्यालकुलेट गर्न लगाउँछ। ब्रेक लगाउँदा लगाउँदै कति ट्राभल गर्छ त्यसले, अनि ब्रेक लगाउन सुरु गर्नुभन्दा अगाडिको त्यो रियाक्सनको टाइम चाहिँ कति हुन्छ भनेर त्यो सबै हिसाब गर्न लगाउँछ होइन।
हजुर हजुर। हो, त्यो चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्नलाई लागेको फार्सुलोको थ्योरी भयो होइन। यता चाहिँ अब सुलमा चाहिँ त्यो लाडुङहरू कसरी जिसन गर्ने, अनि त्यसपछि त्यो सामानहरू पल्टिन्छन् कि पल्टिँदैनन् होइन, त्यस्तो कुराहरू। अनि के भन्छ, सेन्ट्रिफ्युगल फोर्स कि के भन्छ नि, हो त्यसको कुराहरू।
सेन्ट्रिपेटल फोर्स, सेन्ट्रिफ्युगल फोर्सहरू त्यो अब त्यो घुम्तीमा हुँदाखेरिको त्यो
हजुर, घुम्तीमा हजुर, त्यस्तोहरू हुन्छन्। हजुर,
अनि जस्तो भनेपछि त्यहाँ दुईवटा थ्योरी भयो होइन, एउटा त बेरुफसुलेको थ्योरी भयो, एउटा चाहिँ त्यो ड्राइभिङ स्कुलको थ्योरी जो चाहिँ हामीले पनि गर्दाखेरि त्यो त दुइटै गर्नुपर्छ।
फार्सुलाको हजुर, फार्सुलाको हजुर, छुट्टा छुट्टै थ्योरी हुन्छ हजुर।
अलिअलि मलाई चाहिँ जस्तो नर्सिङ गर्दाखेरि त मान्छेलाई अलिक क्लियर नै हुन्छ होइन, स्कुलमा चाहिँ त्यो हेल्थसँग त्यो अरू पढाइ हुन्छ होला, अनि फेरि हस्पिटलमा गएर चाहिँ हल्का सघाउनु पर्छ होला भनेर, किनभने ड्राइभिङमा त त्यो गर्न मिलेन।
हजुर
अब यहाँ नेपालको जस्तो त्यो खलासी बन्ने जस्तो चाहिँ पनि हुँदैन होइन।
हजुर, हुँदैन हजुर, होइन
नेपालमा सिक्ने तरिका त त्यही हो नि होइन, गुरुजीको असिस्टेन्ट बस्यो अनि उसले चाहिँ बेला बेला स्टेरिङ चलाउनु दिन्छ अनि त्यहाँबाट त्यसरी सिक्ने हो। तर यहाँ त एकदमै प्रोफेसनल तरिकाहरू हुँदो रहेछ नि त।
हजुर हजुर, हो हो
जस्तो बेरुपसुलेमा गएर अब त्यो लाडुङ जिसन भनेर अघि वर्ड आएको थियो, त्यो भनेको चाहिँ लोड गरेको सामानहरूलाई कसरी सेफली लगेर जाने, नखस्ने गरेर होइन, कसैलाई चोट नलाग्ने गरेर, अनि त्यो कसरी गर्ने भन्ने त्यस्तो कुराहरू हो नि त।
हजुर, त्यो चाहिँ हजुर स्कुलमै हजुर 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 हजुर, फेकेस टाइलनेमहरूलाई केही ड्यामेज नहुने तरिकाले त्यो लाडुङदेखि लिएर अनि त्यसपछि गाडी पनि त्यही अनुसार रोडमा लिएर हिँड्नेलाई चाहिँ त्यो
भनेको सडकमा चल्ने अरू सवारी साधनहरूलाई पनि अप्ठ्यारो नपर्ने गरेर अनि त्यो आफ्नो सामानलाई कसरी सुरक्षित राख्ने अनि अरूलाई कसरी अप्ठ्यारो नगरिकन चलाउने भन्ने त्यही कुराहरू चाहिँ सिकाइन्छ।
नपर्ने गरेर हजुर। हजुर, एकदमै हजुर हजुर, लाडुङ्सले पनि अब अप्ठ्यारो नपारोस्। अब लगभग 1.5 मिटर कि 1 मिटरसम्म चाहिँ पछाडि नै ल्याउन पाइन्छ नि त, अगाडि पनि लोड या त युबराइटे मिल्छ। त्यो हुँदा पनि अब अरू फेरकेस टाइलनेमहरूलाई चाहिँ अब केही इफेक्ट हुनु भएन।
अनि त्यो त पेकावेको अथवा त्यो कार चलाउको लाइसेन्समा पनि त्यो चाहिँ सिकाउँछ। अनि त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ 1.5 मिटरमा ल्याइसकेपछि त्यहाँ त्यो लाइटहरू राख्नुपर्ने हुन्छ।
हजुर, राख्नुपर्छ हजुर हजुर,
अनि उभराइटेमा चाहिँ त्यो ब्लिङ्करहरू राखेर होइन, आफ्नो यति मोटो छ भने त्यो देखाउनुको लागि त्यो लाइटहरू युज गर्नुपर्ने।
ब्लिङ्कर हजुर हजुर, त्यो इङ्गित गर्नुपर्छ हजुर, क्लियर
नेपालमा चाहिँ मैले देखेको चाहिँ अब फेरि कम्पेरिजन गरे जस्तो पनि हुन्छ होइन, तर अब नेपालको रोडहरूमा सडकहरूमा हेर्दाखेरि चाहिँ यस्तो धेरै कुराहरू चाहिँ अप्नाएको हुँदैन। एक त फेरि जर्मनीमा चाहिँ अलि बढी नै पनि छ होइन, यहाँ जस्तो ड्राइभिङ लाइसेन्स पनि एकदमै मुस्किल गरेर मात्रै मान्छेले पाउँछन्।
बढी नै छ
अब नेपालमा त त्यो बाइकको 8 बनाइदियो भने बाइकको लाइसेन्स पाइहाल्छ, अनि ड्राइभिङको पनि सायद त्यस्तै सानो एउटा उसमा मात्रै गर्नु
हजुर। त्यो पनि 8 नै हो। अनि त्यसपछि त्यही एल ब्याक हजुर,
त्यति गरेर नै भइहाल्छ। तर यहाँ त फेरि कहाँ महाभारत 45 मिनटको एक्जाम हुन्छ जस्तो लाग्छ।
अनि उकालो पनि छ
45 45 मिनट
हो। बीमा चाहिँ 45 हो, एलकाबेमा चाहिँ लगभग 1 घन्टा नै जस्तो हुन्छ हजुर।
एक घन्टाको एक्जाम। अब त्यस्तो घन्टौँ लाग्ने एक्जामहरू दिएर बल्ल त्यहाँ अनि थ्योरीमा पास हुनु पऱ्यो, गर्नु पऱ्यो अनि
हजुर हजुर हजुर, स्ट्रासम्म चलाएर देखाउनु पऱ्यो। अनि त्यसपछि पार्किङहरू कसरी गर्ने होइन, दुईवटा कन्डिसन हुन्छ पार्किङको पनि। अब एउटा चाहिँ
प्यारलल पार्किङ र रुकुएस्ट हो।
एउटा प्यारलल हजुर, दुइटै रुखवा छ तर एउटा प्यारलल अनि एउटा चाहिँ त्यो राम्पेमा चढाउने, राम्पेमा चढाउने, राम्पेमा राम्पे अनुसार त्यो अफ्लिगरलाई पोजिसनमा राख्ने खालको ठाउँमा त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ हुँदैन।
दुईवटा गाडीको बिचमा हाल्ने त्यस्तो होइन?
त्योसम्मको रिस्क चाहिँ लिँदैन, खाली ठाउँ नै हुन्छ, तर एउटा एजम्सन मात्रै हो हजुर। एजम्सन गरेर अनि पार गर्न लगाउँछन्। यस्तो बोर्साइनहरूमा चढाउनु पाएन। सो एउटा चाहिँ हुन्छ हल्का त्यो अग्लो ठाउँ हुन्छ, तर त्यो फार्सुला र ठाउँ अनुसार फरक पनि हुनसक्छ। हाम्रो चाहिँ त्यस्तो थियो, हल्का बोर्साइन जस्तो हल्का त्यो हुन्छ नि चढाउने ठाउँ, त्यस्तोमा चढाएर अनि ठ्याक्क सिधा पार्क गरेर राख्नुपर्ने एउटा अफकाव थियो।
तर कन्डिसन चाहिँ त्यस्तै हो कि जस्तो दुईवटा गाडीको बिचमा छिराउने जस्तो वाला कन्डिसन हो कि अथवा त्यो दुईवटा गाडीको बिचमा यसरी प्यारलल ल्याएर राख्नेवाला कन्डिसन हो?
होइन, त्यस्तो कन्डिसन चाहिँ भनिँदैन, लोकेसनमा लगेर हजुर हजुर, ड्राइभिङ लाइसेन्सको चाहिँ त्यही नै हो।
खालि एउटा लोकेसनमा लगेर राख्नुपर्ने, अग्लो ठाउँमा लगेर लैजानु पर्ने। त्यही।
बीको त अब त्यो फरक फरक छ
बीको चाहिँ त्यही एउटा यस्तो हुन्छ, एउटा प्यारललवाला हुन्छ। दुईवटा गाडीको बिचमा छिराउने एउटा ठाडो गाडीको मा छिराउने कि तेर्सो गाडीकोमा छिराउने भन्ने मात्रै हुन्छ।
हजुर। त्यो चाहिँ अब फारलेरहरूले जहाँ राख भन्छन् त्यहीँ राख्नुपर्ने हो त्यो बीमा चाहिँ।
फेल हुने चाहिँ म्याक्सिमम् चाहिँ त्यही बेला हुन्छ। त्यो प्यारलल पार्किङमा चाहिँ एकदम गाह्रो लाग्छ मलाई नि, एकदम अझै पनि अलिक गाह्रो लाग्छ।
हो
अनि धेरैलाई चाहिँ त्यो प्यारलल पार्किङ चाहिँ एकदम गाह्रो लाग्छ। बरु पछाडि आउनु चाहिँ ठिकै हुन्छ, झन् अगाडिबाट गर्न झन् गाह्रो हुन्छ खासमा।
हजुर। एलकाबीमा चाहिँ अब ड्राइभिङ टेस्टमा चाहिँ त्यस्तो हुँदैन, तर प्र्याक्टिकल्ली चाहिँ त्यस्तोमा पर्छ प्यारल पार्किङ।
प्र्याक्टिकल्ली त टाइम हुन्छ नि त, त्यो छोडेर अर्को ठाउँमा पनि जान सकिन्छ पार्किङको लागि, जे नि गर्न सकिन्छ, मान्छेलाई बोलाएर ल्याएर गर्न सकिन्छ।
हजुर। होइन, यस्तो राम्पे हुन्छन् होइन, यता नि एलकाबे हुन्छन्, यता नि एलकाबे हुन्छ, त्यसको बिचमा चाहिँ हाल्नुपर्ने हुन्छ कहिलेकाहीँ।
त्यो प्यारललमा कि ठाडो पारेर?
के भन्छ त्यस्तो, बिचमा चाहिँ बिचको राम्पे चाहिँ खाली हुन्छ, अनि त्यहाँ नम्बर हुन्छन् होइन फिर्माहरूको त्यो लागरको, अनि त्यसपछि त्यसको बिचमा हाल्नुपर्ने नि हुन्छ।
अँ, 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 अँ,
त्यो बेलामा चाहिँ अलिक एक्सपिरियन्स छैन भने चाहिँ उता यता त राइट साइड त पुरै ब्लाइन्ड हुन्छ नि त, यता लेफ्ट साइडको मात्र आफ्नो साइडको मात्र देख्छन्।
उम्, एउटा ऐना हेरेर गर्नुपर्छ है,
हजुर, एउटा ऐना हेरेर हजुर कटाउनुपर्छ।
कडा।
हजुर, त्यो चाहिँ अलिकति च्यालेन्जिङ नै हुन्छ।
अनि जस्तो एक्जामहरूमा चाहिँ त्यो पुरै ठुलो एलकाबे हुन्छ कि त्यो खालि अगाडिको मात्रै तान्नेवाला मात्रै हुन्छ?
एक्जाम हजुर, प्र्याक्टिकल एक्जाममा चाहिँ ठुलो नै हो, स्ट्यान्डर्ड
पुरै बिना लोडको चाहिँ, बिना लोडको
बिना लोडको। हजुर,
कति मिटरको हुन्छ?
स्ट्यान्डर्ड साइज चाहिँ अब अफलिगर 13.60 हो होइन, 13 मिटर 60, 13.6 मिटर भनौँ न हजुर, त्यो हो।
उहुँ, उम्, 14 मिटर भनिदिउँ न। उम्,
अनि त्यसपछि एलकाबेको साइज चाहिँ त्यस्तै, अगाडिको चाहिँ फेरि एलकाबे त्यसलाई चाहिँ साटिल चुक मासिन भन्छ क्या, पछाडिको चाहिँ अफ्लिगर भयो।
अँ, अँ,
अनि त्यो चाहिँ लगभग 2 मिटर जति हुन्छ होला।
2 मिटर जति।
हजुर, जोडिसकेपछि चाहिँ 16.75 हुन्छ होला।
अँ, सो 17 मिटर भनेको त धेरै ठुलो गाडी हो नि।
हजुर।
नर्मल गाडी चाहिँ 15 मिटर कति मिटर हुन्छ सामान्य कारहरू चाहिँ?
ए कारहरू 15 मिटर हुँदैन,
चौडा चाहिँ 2.5 कि कति हुन्छ क्या त्यसमा?
2.1 त्यस्तो 2 हुन्छ।
अँ, अँ,
एलकाबे चाहिँ म्याक्सिमम् 3.55 पाइन्छ गराउन, नर्मल्ली 3.41 त्यस्तो त्यस्तो हुन्छ एलकाबे चाहिँ।
उहुँ, उहुँ। जस टेक्निकल कुराहरू पनि एकदम धेरै हुन्छ है सबै।
हजुर, धेरै हुन्छ। हजुर,
अनि फर्स्ट इयरमा चाहिँ यो सबै कुराको चाहिँ के चाहिँ सकिसक्नुपर्छ? जस्तो कारको लाइसेन्स लिइसक्नुपर्ने त्यस्तो हुने, अनि सेकेन्ड
सकिसक्नु भन्ने कुरा चाहिँ हुँदैन।
अँ,
3 वर्ष आप्सुस प्रुफिङ दिनुभन्दा 6 महिना अगाडि चाहिँ सिईको मिनिमम सकाइसक्नुपर्छ, त्यही नै हो कन्डिसन।
अँ। तर त्यो जस्तो फर्स्ट टाइममा फर्स्ट
अब त्यो फर्स्ट इयरमै सकाउनै पर्छ भन्ने चाहिँ छैन।
त्यस्तो चाहिँ हुँदैन।
हजुर,
सकिएन भने चाहिँ के हुन्छ?
फेरलेङ्गेन।
लामो हुने भयो होइन अझ।
हजुर
अनि अझ 3 वर्षकै हस्पिटल अझ 4 वर्ष 5 वर्ष।
हजुर, 3.5। हजुर
त्यो के नसकाउने भन्ने चाहिँ पनि हुन्छ कि के हुन्छ?
हुन्छ।
हुन्छ है?
हजुर हजुर, कसै कसैले
त्यो अँ,
अब टिचरहरूले गफ दिए है के हो थाहा छैन, 5 वर्ष भइसक्यो कटा छैनन् भनेर नि गर्छन्।
अँ। होइन तर अँ,
र एउटा केटा थियो हामीसँग पढ्ने, उसले चाहिँ बिईको भन्दा लाइसेन्स फर्दर सकाएन क्या, अनि 4 वर्ष भइसकेको थियो, अनि पछि छोडिदियो।
उम्, उहुँ, छोडिदियो। अरू जस्तो थ्योरीहरूको एक्जामहरू चाहिँ कतिको गाह्रो सजिलो के हुन्छ? बेरुपसुलेको एक्जामहरू?
सुलेको एक्जाम चाहिँ गाह्रो हुँदैन, त्यो 4 वर्षमा पास हुने गरेर उनीहरूले सिकाइसकेका हुन्छन्, त्यस्तो गाह्रो हुँदैन।
उहुँ, उहुँ,
यो आउसबिल्डुङ चाहिँ भन्नलाई अब भन्छन् यति मिनिमम 60% चाहिँ थ्योरीमा ल्याउनुपर्छ भन्ने कुरा गर्छन्, तर लास्टमा चाहिँ प्र्याक्टिकल र theory plus practical plus theory plus गरेर मिनिमम नोट चाहिँ 4 ल्याउनुपर्छ पास हुनलाई।
उहुँ। पास मात्रै भयो हुन्छ।
पास मात्र भए पुग्यो।
उहुँ,
मेन कुरा चाहिँ ड्राइभिङ लाइसेन्स नै हो, ड्राइभिङ लाइसेन्स नै फोकस, कामले पनि त्यही फोकस गर्छन्, अनि त्यो भएपछि पास भयो।
उहुँ, उहुँ। अनि अनि आउसबिल्डुङमा जस्तो प्रत्येक सेमेस्टर एक्जामहरू हुन्छ कि जस्तो एक्जाम चाहिँ एकैचोटि जस्तो 1 इयर कम्प्लिट भएपछि हुने अथवा 3 इयर कम्प्लिट भएपछि मात्रै हुने त्यस्तो हुन्छ थियोरी एक्जामहरू चाहिँ?
हस्पिटल त गाह्रो छैन। हजुर, थ्योरी एक्जामहरू त्यो ब्लक वाइज हुन्छ स्कुलको चाहिँ होइन।
उम्, उम्,
अब इयाका हो हाम्रो बोर्ड चाहिँ, इयाकाले अब एकचोटि ट्युसन प्रुफिङ लिन्छन् अनि एकचोटि आप्सुस भइहाल्यो।
उम्, उम्,
अरू स्कुलको त ब्लक वाइज त त्यो हुन्छ नै।
इहाका भनेको इन्डस्ट्री ह्यान्डल कामर, त्यो भनेको नेपालको च्याम्बर अफ कमर्स भने जस्तै हो।
हजुर हजुर
तर नेपालको च्याम्बर अफ कमर्सले केही काम गर्छ जस्तो मलाई लाग्दैन। यहाँ चाहिँ इहाकाले चाहिँ एक्जामहरू यस्तो बेरुपसुलेहरूको एक्जामहरू लिने सबै कामहरू चाहिँ गर्छन् होइन।
हजुर। अनि त्यसपछि एडिआर भन्ने थाहा छ हजुरलाई?
त्यही हो। एरिया त थाहा छैन।
एडिआर भनेको यसको फुल फर्म यो फ्रान्सको वर्ड हो, त्यही भएर मलाई नि कण्ठ छैन है। एडिआर भनेको चाहिँ यो गेफार गुटहरू आफ्नो एल्कामा लोड गरेर हिँड्न पाउनलाई एउटा सर्टिफिकेट हो कि, एडिआर साइन भन्छ, त्यो पनि इआकाले दिन्छ।
ए भनेको जस्तो जोखिमयुक्त सामानहरू आफ्नो ट्रकमा लोड गरेर जानु पऱ्यो भने बम ए बन हुन्न अथवा बम पनि बोकेर जानुपर्छ कि भनेर।
हजुर, जुन चाहिँ बर्न हुनसक्छ। हजुर, बर्न। हजुर, होइन, त्यो एल्काबेलले बोक्छ नि त्यो हजुर, पेट्रोलियम भयो।
बर्न हुन सक्ने भनेको पेट्रोलियम पदार्थहरूको भयो होइन, पेट्रोल डिजल ग्यासहरूको,
अनि त्यसपछि यो के भन्छ यो हाई रेडियस
प्यान्जरहरू पनि बोक्छन्। आइरेडी
को सब्सटान्सेसहरू पनि अस्ति भर्खर यो यहाँ कहाँ यहीँ उसमा ट्रान्सपोर्ट गऱ्यो नि जर्मनीभित्रै।
रेडिएसनवालाहरू त्यो आटोमिकलहरू त्यस्तोहरू।
हजुर, यो युरेनियमहरू, हजुर युरेनियमहरू यिनीहरू। हजुर, तर तिनीहरू त धेरै एक्सट्रिम कुरा हो नि, अब त्यो हामीले त्यो सकिँदैन।
होइन, तर पनि म जस्तो यो चाहिँ इन्ट्रेस्टिङ किन भन्दाखेरि जस्तो नेपालमा चाहिँ बस चलाउनेले ट्रक पनि चलाउन आँट्यो भने चलाउनु पायो, जे पनि चलाउनु पायो, त्यस्तो केही नै हुँदैन, त्यो स्पेसल तालिमहरू त्यस्तो केही पनि हुँदैन होइन।
हजुर हजुर हजुर, यहाँ चाहिँ हजुर छुट्टै क्लास गर्नुपर्छ।
अब यहाँ चाहिँ जस्तो क्लास अनुसार अनि प्लस अनि कस्तो खाले सामान बोक्ने हो त्यो अनुसारको छुट्टै सर्टिफिकेसनहरू चाहिने भने चाहिँ त्यो अलि यस प्रिकसन अपनाएको त हो नि।
हजुर, यहाँ अब ड्राइभिङ लाइसेन्स सकेपछि पनि एउटा Fahrerqualifikationsnachweis आउँछ क्या एउटा, त्यो पनि एउटा यो चाहिँ हरेक हेभी ड्राइभरहरूले लिनुपर्छ क्या। त्यो चाहिँ यो सबै युका कन्ट्रीहरूमा छन्, त्यसलाई कोड 95 पनि भन्छन् अर्को भाषामा। अनि बसको नि हुन्छ त्यो, अझै एक्स्ट्रा त्यो पनि गर्नुपर्छ। तर हाउस बिल्डिङ गर्नेले चाहिँ डाइरेक्ट पाइन्छ होइन, अलिकति फरक पनि हुन्छ अरू जस्तै अब तपाईँले बी लाइसेन्स निकाल्नु भएको, तपाईँले ट्रकको ड्राइभिङ लाइसेन्स या त बसको निकाल्छु भन्न पाउनुहुन्छ नि त। उनीहरूको चाहिँ अलिक उनीहरूको भन्दा चाहिँ अलिक फरक हुन्छ। हाउस बिल्डिङ सकाउनेले चाहिँ डाइरेक्ट पाइन्छ। अनि त्यसपछि 5 वर्षमा यो एफक्युएन भन्छ सर्ट फर्ममा, Fahrerqualifikationsnachweis हो, त्यसको लागि चाहिँ मोड्युलहरू गरिराख्नुपर्छ। अनि तर एक्जाम चाहिँ पास गर्नु पर्दैन त्यसको, कोर्सेसहरू चाहिँ पार्टिसिपेट गरिरहनुपर्छ। अनि त्यो चाहिँ हजुर एक्स्ट्रा, हजुर त्यो पनि एउटा एक्स्ट्रा गर्नुपर्छ।
मैले जस्तो अझ पनि क्लियरली बुझेन कि जस्तो एभ्री सेमेस्टरमा एक्जाम हुन्छ कि एभ्री इयरमा हुन्छ कि फाइनल एउटा एक्जाम मात्रै हुन्छ कि कस्तो हुन्छ?
हजुर, नै Zwischenprüfung एकचोटि र Abschlussprüfung एकचोटि, दुईचोटि भयो।
इन टोटल 3 वर्षमा दुईवटा एक्जाम मात्रै भयो।
अरू चाहिँ मेन एक्जाम चाहिँ दुईचोटि, तर ब्लक वाइज स्कुलले लिने चाहिँ हुन्छन्, त्यो चाहिँ फिक्स हुँदैन।
एभ्री सेमेस्टर हुन्छ कि
सेमेस्टर सेमेस्टर केही पनि भन्दैन, इयर या त केही पनि भन्दैन।
भन्दैन? ए
तर यो इयरको
टोटल कतिवटा एक्जाम हुन्छ 3 वर्षको हस्पिटलमा?
त्यो त ऱ्यान्डम हो दाइ, त्यो ठ्याक्कै एक्ज्याक्ट भन्ने हुँदैन।
सब्जेक्ट एउटा सब्जेक्टको कतिवटा एक्जाम हुन्छ कि सब्जेक्ट कतिवटा हुन्छ?
मिनिमम दुईचोटि चाहिँ लिन्छन् एउटा इयरमा।
त्यो त Zwischenprüfung र Abschlussprüfung अझ त्योभन्दा अझ
होइन होइन होइन, त्योभन्दा बाहेक एक वर्षमा चाहिँ मिनिमम दुईवटा एक्जाम चाहिँ हुन्छन्।
एक वर्षमा दुईवटा भनेपछि प्रत्येक सेमेस्टरमा एउटा एक्जाम भने जस्तै भयो, तर त्यसको टाइम फिक्स चाहिँ भएन।
हजुर, टाइम फिक्स
जस्तो यो सेमेस्टरमा नहुन सक्छ, नेक्स्ट सेमेस्टरमा दुईवटा एक्जाम पनि हुनसक्छ त्यस्तो।
मिनिमम दुई एक्जाम चाहिँ हुन्छन्। अनि त्यसपछि यस्तो हो क्या, सर्टिफिकेट चाहिँ दुईचोटि दिन्छन् क्या स्कुलले, हो त्यो कुरा। हजुर, न त्यो सर्टिफिकेट दिनलाई नै एक्जामहरू गराइराख्छन्। अनि नोटहरू चाहिँ इन जनरल एभरेजमा हजुर त्यो आउँछ।
एभरेजहरू जस्तो निकालेर।
हजुर
ए सब्जेक्टहरू चाहिँ कस्तो पढ्नुपर्छ? त्यही त्यो अब जस्तो अघि हामीले कुरा गरेकोमा चाहिँ गाडीको टेक्निकल कुराहरू अनि गाडीमा लोड गर्ने सामानको टेक्निकल कुराहरू त्यस्तोहरू त्यति मात्रै हो कि अरू पनि हुन्छ सब्जेक्टहरू?
हजुर, त्यो चाहिँ बेरुफ्स थ्योरी भन्छन् होइन। बेरुफ्स थ्योरीमा पनि दुईवटा हुन्छ, एउटा बेफेर्दरुङ हुन्छ, एउटा चाहिँ लोजिस्टिक उन प्लानुङ हुन्छ होइन। अब बेफर्देरुङमा चाहिँ त्यो टेक्निकल कुराहरू, त्यही लाटुङ जिसोरुङहरूको, अनि त्यही अब टाकोग्राफहरूको कुरा आउँछन्।
टाकोग्राफ भने त्यही स्पिडोमिटर रिलेटेड होइन?
होइन, त्यो चाहिँ अलिक फरक हो।
टाको भन्छ नि त्यसैलाई पनि।
त्यो चाहिँ 2.8 टनदेखि माथिको फारचैकमा चाहिँ त्यो कम्पलसरी इक्विप्ड हुनुपर्छ।
के देखाउँछ त्यसले चाहिँ, त्यो ग्राफले चाहिँ?
त्यसले चाहिँ त्यसको लागि चाहिँ हरेक ड्राइभरसँग चाहिँ एउटा फारर काटे त्यो लिनुपर्छ। यो चाहिँ डेक्राले, मेरो चाहिँ डेक्राको छ, अरूको चाहिँ थाहा भएन।
इन्सुरेन्स पऱ्यो।
अरू अरू इयुकाहरूले अन्त अन्तबाट नि ल्याउँछन्, तर यहाँ चाहिँ डेक्राले दिन्छ त्यो कार्ड। त्यो हालेपछि बल्ल चलाउनलाई चाहिँ अलाउड हुन्छ। त्यसमा चाहिँ हरेक कुरा रेकर्डेड हुन्छ, कति बेला काम स्टार्ट गर्यो। अनि त्यसपछि स्टार्ट गरेपछि आफाज कन्ट्रोललाई थाहा छ नि, हो त्यो चाहिँ मिनिमम 5 मिनट चाहिँ दुई गर्नुपर्छ भन्छ क्या, हो त्यो चाहिँ पुरा गर्नुपर्छ। अनि त्यसपछि
आफार्ट्स कन्ट्रोलमा एलकाफेको के के चेक हुन्छ? आफार्ट्स कन्ट्रोलले भनेको यात्रा सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने जाँचहरू होइन?
अगाडिका हजुर हजुर जाँचहरू हजुर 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 बत्तीहरू भयो होइन।
जस्तो के बत्ती सत्ती के के चेक गर्नुपर्छ?
अनि त्यसपछि टायर भयो।
बत्ती बल्छ कि नै चेक गर्नु पर्यो।
हजुर हजुर
टायरको चेक चाहिँ सिटबाटै गर्न मिल्छ कि गएर त उत्रेरै गर्नुपर्छ?
होइन, मिल्दैन फिजिकल्ली। हजुर, लाइट लिएर, अँध्यारो छ नि, लाइट लिएर हिँड्नु जानुपर्छ।
टायरमा काहीँ डेन्टहरू छ कि काहीँ किला सिला गाडिएको छ सबै हेर्नुपर्छ।
किल्ला छ कि हजुर ढुङ्गाहरू अड्काएको छ नि निकाल्ने होइन। अनि के भन्छ त्यो टायरको
कतिवटा पाङ्रा हुन्छ यहाँको ट्रकमा?
त्यो चाहिँ फरक फरक।
नर्मल्ली
नर्मल्ली एउटा स्ट्यान्डर्ड ट्रकमा यो अफ्लिकर सहितकोमा नर्मल्ली
6वटा त हुनुपर्ने छ। अब उसरी दुईवटा दुईवटा हुन्छ के अरे?
यस्तो हुन्छ क्या, फेरि उता बाहिरको ट्रकहरूमा पछाडिको यो अफ्लिकरमा चाहिँ एउटा साइडमा दुइटा दुइटा हुन्छन्, तर यहाँका प्रायमा चाहिँ एउटै हुन्छन् ठुलो। अनि पछाडिका एक्सलमा चाहिँ एउटा एउटा गर्दाखेरि मिनिमम दुईवटा हुने भयो। अनि अगाडि चाहिँ अगाडि दुईवटा एक्सल गरेर चारवटा। तर यो आन्ट्रिप आक्से भन्ने थाहा छ है हजुरलाई?
थाहा छैन।
आन्ट्रिप आक्से भनेको त्यो तपाईँको हजुर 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 त्यो त्यसमा चाहिँ एलकाबीमा चाहिँ दुई दुईवटा गरेर चारवटा चाहिँ हुन्छन्।
आन्तरिक बाक्से ए अँ अँ आन्तरिक बाक्से भनेको मोटरले घुमाउने पाङ्रा भनौँ होइन, मेन बुझाउनलाई चाहिँ।
घुमाउने एक्सल। हजुर हजुर हजुर
जस्तो म मोटरबाट जुन चाहिँ घुम्ने हुन्छ त्यो सबै गाडीका सबै तिर चाहिँ इन्जिनले घुमाउँदैन नि त सबै पाङ्रा।
हजुर घुमाउँदैन, 4x4 हुँदैन।
एउटा फोर will ड्राइभहरूमा चाहिँ दुवैतिर घुमाउने हो, नत्र टु will ड्राइभमा चाहिँ पछाडितिर दुइटा कि त अगाडि, त्यसरी हुन्छ।
हजुर दुवै पछाडि या त अगाडि।
अनि त्यो आन्तरिक बाक्से भनेको त्यही त्यो जुन मोटरले घुमाउने एक्सिसमा भएको पाङ्राहरू चाहिँ।
हजुर हजुर त्यसमा चाहिँ साटेलचुक मासिनामा चाहिँ प्राय चाहिँ चारवटै हुन्छन्, एउटा आक्सेमा चाहिँ दुईवटा यता दुईवटा यता, त्यो चाहिँ अगाडिको पार्ट मात्रै।
साडेल चुक मासिने भनेको चाहिँ अगाडिको पार्ट मात्रै।
हजुर
नेपालमा चाहिँ त्यति मात्रै युज गर्छन् क्यारे म्याक्सिमम् होइन? त्यो अफ्लिगर भन्ने त्यस्तो हुन्छ र ट्र्याक्टरहरूको चाहिँ हुन्छ ट्रली भने जस्तो।
हुन्छ त्यो। होइन होइन ट्रक ट्र्याक्टर। हजुर ट्र्याक्टरको कुरा अलिक फरकै भइहाल्यो होइन। यो कन्टेनरको ट्रकहरू देख्नु भएको छैन हजुरले नेपालमा पनि?
त्यस्तो धेरै नोटिस गरेको चाहिँ छैन।
हजुर त्यो ट्याङ्करै आउँछ नि, ट्याङ्कर ग्यासको बुलेट ट्रेन ट्रकहरू हो त्यो, त्यसमा चाहिँ हुन्छ हजुर।
अँ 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 त्यसमा अगाडिको तान्नेवाला अर्कै अनि पछाडिको ओके ओके।
त्यसमा अगाडि छुट्टै, हजुर पछाडिको ट्याङ्क हजुर छुट्टै। हजुर नेपालमा चाहिँ त्यस्तो छ प्रायः त, नत्र त सोलो नै हो।
अन्त टोटलमा 2 4 6वटा मिनिमम 6वटा, बढीमा त अब 10वटासम्म हुन्छ होला।
हजुर
4 4 8 2 10।
होइन, बढीमा त त्यो जस्तै अब विनराटको त्यो पङ्खा ट्रान्सपोर्ट गर्नु पऱ्यो भने त त्यहाँ कतिवटा हुन्छन्।
विन्ड मिलको त्यो पङ्खाहरू ट्रान्सपोर्ट गर्नेवाला चाहिँ।
हजुर हजुर हजुर
त्यो
नर्मल्ली यो स्ट्यान्डर्डमा चाहिँ 3वटा एक्सल चाहिँ हुनुपर्छ। त्यसपछि म्याक्सिमम् स्ट्यान्डर्डमा है म्याक्सिमम् अर्को 2वटा एक्सल चाहिँ प्लस हुन्छ। हजुर
जस एक वर्षमा दुईवटा एक्जामहरू भयो, अनि त्यसपछि ट्युसन प्रुफिङ आब्सलुस प्रुफिङ गरेर त्यसरी चाहिँ हाउस बिल्डिङ चाहिँ सकिन्छ।
हजुर अनि
अनि जस्तो हाउस बिल्डिङ हुँदाखेरि चाहिँ कस्तो पेमेन्टहरू चाहिँ कस्तो हुन्छ? जस्तो सेमेस्टर जस्तो पहिलो वर्षमा यति हुने, दोस्रोमा यति हुने हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ?
हजुर त्यो पनि हुन्छ। हजुर हाम्रो केसमा चाहिँ अलि फरक थियो, अहिले बढेर अलिक माथि आइसक्यो होइन। 1100 चान्चुन कति ब्रुटो हुन्छ, अनि सेकेन्ड इयरमा 1200 1300सम्म, अब थर्ड इयरसम्म त्यस्तो छ होइन ब्रुटो।
तर तपाईँको
यो कसले रेगुलेट गर्छ? यो इगे मेटालले रेगुलेट गर्नेवाला हो कि कस्तो हो? त्यो कुनै ट्रेड युनियनहरू छ त्यो बेरुफ्सक्राफ्टफारहरूको?
त्यो त छैन छैन छैन, मैले सुने छैन त्यो।
छैन है? नर्मल्ली चाहिँ जस्तो अब IT पढ्ने एकजना भाइ आउनुभएको थियो होइन, उहाँले चाहिँ भन्नुभएको थियो क्या, अब उहाँको कम्पनी चाहिँ इगे मेटालसँग रिलेटेड भएको हुनाले इगे मेटालले नै त्यो तलबहरू सबै फिक्स गर्छ अनि त्यही अनुसार हुन्छ भनेर। अब यहाँ त ट्रेड युनियनहरू लिगल छ नि त, ट्रेड युनियनहरूले बार्गेनिङ गर्छ, बेला बेला त्यो भेडीहरूले स्ट्राइकहरू गरेर हुन्छ, अनि त्यसरी आफ्नो स्यालेरीहरू सुविधाहरू बेला बेलामा बार्गेनिङ गरेर हुन्छ नि त।
हजुर
अनि अब त्यही भएर त्यहाँ पनि कुनै छ कि त्यस्तो भनेर उनीहरूले चाहिँ पब्लिकली नै
छैन, यस्तो छ हामीहरूकोमा चाहिँ बार्गेन गर्नुपर्ने कुरै छैन क्या। जस्तै अब फेट्राकमा हुन्छ थोरै, तर अलि म्याक्स बढी पे गरेर हुन्छ कि।
त्योभन्दा बढी नै दिन्छ। ए फेत्राकमा चाहिँ कति हुन्छ त्यो कन्ट्र्याक्टमा चाहिँ?
हजुर हजुर, कन्ट्र्याक्टमा चाहिँ त्यही फर्स्ट इयरदेखि थर्ड इयरसम्म 1100देखि 1400 हुन्छ, अनि तर पकेटमा चाहिँ अलिक बढी पर्छ। हजुर हजुर
बढी पर्छ। ए अनि त्यही हो। अब के के छ त अरू हामीले हाउस बिल्डिङ गर्ने इन्ट्रेस्टेड मान्छेले थाहा पाउनु पर्ने कुराहरू चाहिँ?
हजुर, एउटा कुरा चाहिँ छुटेको कुरा अघि स्कुलमा के कुन कुन सब्जेक्ट पढाइ हुन्छ भन्ने कुरा चाहिँ अब इयाकोबाट चाहिँ त्यो बेस थ्योरीमा पनि दुईवटा चाहिँ डिभाइड गरेको छ होइन। अब अघि बेफोर्डरिङको कुरा चाहिँ गरेँ, अब लोजिस्टिक प्लानिङमा चाहिँ यो ब्युरोका कुराहरू सिकाउँछन्, डकुमेन्टेसनहरू कसरी गर्ने, के के डकुमेन्टहरू चाहिन्छ त्यो कुराहरू चाहिँ त्यसमा सिकाउँछन्। अनि त्यसपछि हजुर एक्जाम पनि छुट्टा छुट्टै हुन्छ कि दुइटाको, थ्योरी आइन्स थ्योरी च्वाई त्यसरी हुन्छ। अनि त्यसको साथसाथै वित्सकुन्ड पढ्नुपर्छ।
इकोनोमिक्स भन्नु अथवा बिजनेस स्टडिज भनौँ।
हजुर इकोनोमिक्स। हजुर, त्यो चाहिँ इयाकाले
बिबिएस गरेकोले के फाइदा भयो कि भएन त्योमा चाहिँ?
नै केही भएन, यहाँ धेरै धेरै फरक होइन।
के भएन?
त्यो म्याथका कुराहरू त मिल्ने नै भयो होइन, हल्का त्यो अल्जेब्राका कुराहरू त मिल्ने नै भयो, तर होइन पर्दैन, त्यो अल्जेब्रा त जहाँ पनि मिल्ने भयो नि त।
अल्जेब्राहरू पनि पढ्नुपर्छ?
त्यही इन्ट्रेस्टहरूका कुरा र यहाँका फिर्माहरू कस्तो कस्तो खालका हुन्छन्, त्यसका टाइप्सहरू, त्यसको लागि खोल्नलाई के के क्राइटेरियाहरू हुन्छन् त्योहरू।
फिर्मा खोल्नलाई।
हजुर हजुर, त्योहरू सिकाउँछन्।
ओके।
अनि त्यसपछि कसले आफ्टेट गर्छ त्यो कुराहरू नि। हजुर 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 हजुर, एकदम त्यो कुराहरू हुन्छन्।
को लायबल हुन्छ भन्ने होइन, जवाबदेहिता कसको हुन्छ?
अनि
कसको हुन्छ खासमा त्यो ट्रक चलाउँदाखेरि के भयो भने त्यसको लायबिलिटी?
ए त्यो त फरक कुरा हो कम्पनी र त्यो त सबै फेजिसर्ट हुन्छन् सबै ट्रकले या त।
ए ए इन्स्योर गरे हुन्छ।
हजुर हजुर, यता कम्पनी खोल्दाको कुरा चाहिँ कम्पनीको एसेट्सहरू बेचेर नै हो, पर्सनल आफ्नो प्रपर्टीको कुरा चाहिँ आउँदैन,
गेम बेहामा चाहिँ त्यो हुन्छ होला।
क्याम्बेमा नि हुँदैन।
गेम बेहामा चाहिँ त्यो कम्पनी बेचेर होला, अनि उगेमा चाहिँ त्यो अलि आइनगेस्ट्रेङ्क पनि हुन्छ जस्तो लाग्छ हाफ्टुङ चाहिँ, त्यो कम्पनीको टाइप अनुसार चाहिँ।
हजुर
आगेमा चाहिँ हुँदै हुँदैन होइन, तल तल के अरे त्यो कम्पनीकै प्रोपर्टी बेचेर त्यस्तो गर्नुपर्ने हुन्छ। त्यो अलिक कम्प्लेक्सै छ जस्तो लाग्छ त्यो चाहिँ मलाई।
हजुर, त्यो हजुर अहिले त मैले नि बिर्सिसकेँ।
गेम मैले थाहा पाए अनुसार मोटामोटी चाहिँ त्यो 25,000 युरो जस्तो गरेर अनि गेम स्टार्ट गर्न पाउँछ।
हजुर, मिनिमम 25,000 चाहिन्छ यो ग्याम्बे स्टार्ट गर्नलाई चाहिँ। पर्सन चाहिँ वान अर मोर नै हो। हजुर,
अनि उगे पनि हुन्छ क्या यहाँ, डलर कम्पनी भने जस्तै यहाँ चाहिँ 1 युरोमा खोल्न सक्ने।
उगे पनि हुन्छ।
त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो लाइबिलिटी अलि धेरै हुन्छ, गेम बिहाको जस्तो चाहिँ लिमिटेड लाइबिलिटी चाहिँ हुँदैन होला त्यसमा, नत्र त
हो, 1 युरोमा हजुर युगे चाहिँ त्यो डिटेलली चाहिँ हामीले पढ्नु पर्दैन। अनि त्यसपछि उसका यो गाडीहरू नि अब कसरी लिँदा सही हुन्छ, मतलब यो अटो ह्यान्डलरले उ त्यो के भन्छ इन्स्टलमेन्ट बेसिसमा नि अफर गरिरहेको हुन्छ, अनि त्यही गाडीलाई यता ब्याङ्कले पनि त्यो के भन्छ किस्ताहरूमा त्यो दिन्छ अनि दिन्छन्।
किस्ताहरूमा।
हो, त्यो चाहिँ कुनमा गर्दा फाइदा हुन्छ भन्ने कुराहरू क्यालकुलेट गर्नुपर्छ त्यसमा।
जस अलिअलि फाइनेन्ससँग रिलेटेड ब्याज स्याजको कुराहरू त्यो सबै कुराहरू पनि सिक्ने भयो।
हजुर, फाइनेन्ससँग। हजुर, त्यसमा अनि त्यसमा अब मेन चाहिँ यी दुईवटा हुन् IHK सब्जेक्टहरू। अनि बाँकी कुरा चाहिँ
लोजिस्टिक प्लानसँग रिलेटेड अनि गाडीको टेक्निकल कुराहरू र त्यसपछि अनि यो फाइनेन्ससँग रिलेटेड ब्याजहरू क्यालकुलेट गर्नुपर्ने, कुन खाले किस्ताबन्दी चाहिँ सजिलो हुन्छ भनेर होइन, गाडी कम्पनीबाट किन्दाखेरि सजिलो हुन्छ कि अथवा ब्याङ्कबाट फाइनेन्स लिँदाखेरि सजिलो हुन्छ, यो सबै हिसाब किताबहरू चाहिँ सिकाउने भयो।
हजुर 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 हो त्यो कुरा कम्पेयर गरेर। हजुर हजुर। अनि त्यसपछि त्यो बाहेक स्कुलमा चाहिँ अब त्यो चाहिँ आफ्नो आफ्नो स्कुल अनुसार हुन्छन्। अब कोहीको इङ्ग्लिस पनि होला होइन, अनि डोइच त हुन्छ नै।
जर्मन ल्याङ्ग्वेज पनि सिक्न।
हजुर। अनि त्यसपछि गेमाइन्साफ्ट
जर्मन ल्याङ्ग्वेजमा के सिकाउँछ त्यहाँ? जस्तो B1 B2 नगरिकन आउस्बिल्डुङै नलिने भए चाहिँ अनि त्यहाँ चाहिँ के सिकाउँछ त्यसमा चाहिँ?
त्यसमा चाहिँ त्यही हरेक कुराहरू यो भन्नाले हामीले ल्याङ्ग्वेज स्कुल पढ्दाखेरिको ल्याङ्ग्वेज चाहिँ होइन कि यो
आफ्नो बेरुफसँग रिलेटेड ल्याङ्ग्वेज त्यो।
हजुर बेरोसँग रिलेटेड ल्याङ्ग्वेज भन्दा पनि त्यो इकोनोमिक्सको कुराहरू लिएको हुन्छ, पोलिटिक्सको कुराहरू लिएको हुन्छन्।
ए
त्यो कुराहरू हजुर पढाउने भन्दा नि त्यो
एक्जाम कतिको गाह्रो हुन्छ त्यो?
डोइचको त्यस्तो गाह्रो हुँदैन।
हुँदैन?
हजुर
त्यसमा के प्याराग्राफमा आन्सर दिनुपर्ने हुन्छ कि कस्तो आन्सरहरू चाहिँ कस्तो हुन्छ?
हजुर, एउटा चाहिँ एप्लिकेसन लेख्नुपर्छ क्यारे।
त्यो त मैले कण्ठ गर्थेँ।
अनि अरू चाहिँ हजुर ग्रामर नै हुन्छन्, ग्रामर हुन्छन्।
ग्रामरहरू।
अनि त्यसपछि अनि एउटा टेक्स्ट, दुईवटा टेक्स्ट हुन्छ, फिक्सनल र के भन्छ अर्को उन फिक्सनल के हो।
फिक्सन र नन फिक्सन।
हजुर हजुर हजुर, इङ्ग्लिसमा चाहिँ त्यो टेक्स्टमा चाहिँ दुईवटामा एउटा चुज गर्न पाइन्छ। अनि त्यसपछि त्यो टेक्स्ट पढेर चाहिँ तल त्यो त्यो कुराहरू चाहिँ टेक्स्टमा भनेको छन् कि छैनन् भनेर आन्क्रोइचन गर्ने हुन्छन्।
जस्तो त्यो अब हामीले नेपालमा पनि एसएलसीमा त्यो इङ्ग्लिसहरू हुन्छ नि, कम्प्रिहेन्सिभ एसेजहरू हुन्छ नि, जस्तो एसेजहरू पढेर त्यसको आन्सर दिनुपर्ने, त्यस्तै त्यस्तै भयो लगभग।
त्यस्तो ठ्याक्कै त्यस्तो चाहिँ होइन, लेख्नु चाहिँ पर्दैन, आन्क्रोइचन मात्र गर्ने हो।
ल ठिक छ। आइएल्समा त्यस्तै हुन्छ होइन? आइएल्स मैले फेरि आइएल्सहरूमा चाहिँ हुन्छ त्यो त्यस रिडिङ, त्यो रिडिङमा चाहिँ त्यो पढेर अनि त्यो आन्सर दिनुपर्ने त्यस्तो हुन्छ।
थाहा भएन आइएल्समा। हजुर हजुर।
अनि त्यो एसएलसीमा पनि त्यस्तै त हो नि।
अनि त्यसपछि
अब अलिकति लेख्नुपर्ने पनि हुनसक्छ होला, तर प्रोसेस त त्यही हो नि, एउटा प्याराग्राफ दिएको हुन्छ, त्यो पढ्ने अनि त्यसको त्योसँग रिलेटेड क्वेसन तल सोधेको हुन्छ, त्यही एन्सर दिने।
हजुर हजुर। अनि त्यसपछि स्कुलमा स्कुल अनुसार अब हाम्रो स्कुलमा चाहिँ अहिले रेलिगियन पनि राखिदिएको छ।
त्यो रिडिङ। ए रेलिगियनमा चाहिँ सबै पढ्नुपर्छ कि के पढ्नुपर्छ?
त्यो चाहिँ हामीले पढ्नु थाहा भएन चाहिँ मैले चाहिँ पढ्नु परिनँ।
ए त्यस ल्याङ्ग्वेज अनि गाडीको टेक्निकलसँग रिलेटेड अनि लजिस्टिक प्लानिङ भइहाल्यो, लजिस्टिक प्लानिङसँग रिलेटेड, त्यसपछि अनि यो फाइनेन्ससँग रिलेटेड अनि ल्याङ्ग्वेज दुईचोटि भने क्या, यस्तै यस्तै।
हजुर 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 हजुर।
पढ्न गाह्रो हुने हुन्छ जस्तो यो चाहिँ यो सब्जेक्ट चाहिँ मलाई गाह्रो लाग्यो अथवा यो चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो त्यस्तो केही हुन्छ?
यो गेमाइन्साफ्ट भन्ने चाहिँ हुन्थ्यो त्यो।
गेमाइन्साफ्ट कुन भने सोसल स्टडिज जस्तै हो क्या, सिभिक्स वाला।
हो हो
के पढाइ हुन्छ त्यसमा चाहिँ?
हजुर। त्यसमा त्यही धर्मका कुरा अलिअलि, अनि त्यसपछि यो के भन्छ पोलिटिक्सका कुरा अलिअलि, अनि त्यसपछि यो मार्केटका कुराहरू नि अलिअलि हुन्छन्।
मार्केटको कुरा भन्नाले?
त्यो अहिले यो के भन्छ यो अहिले डोइचल्यान्ड अलि रिसेसनमा छ नि त।
ए त्यस्तो बजारको कुरा।
त्यो के भन्छ ठ्याक्कै त्यो मैले अहिले बिर्सेँ होइन। रिसेसन, डिप्रेसन अनि बुम त्यस्तो कुराहरू त्यो हल्का आउँछ।
बजारको अवस्थाहरू कहिले त्यो मन्दी भएको कुरा अनि
बजारको अवस्था। हजुर हजुर, त्यो बेलामा चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले उतार्नुपर्छ।
त्यो अनि त्यसको एक्जाममा चाहिँ कस्तो हुन्छ?
त्यो चाहिँ हजुर
एक्जाम चाहिँ के एकदम एसे लेख्नुपर्ने टाइपको हुन्छ कि त्यो आन्क्रुचन गर्ने त्यो टिक मार्कवाला हुन्छ?
होइन, त्यो चाहिँ लेख्नु नै पर्छ।
त्यही भएर गाह्रो हुने हो,
हजुर, त्यही भएर गाह्रो हुने हो।
लामो लेख्नु पऱ्यो।
मैले चाहिँ Abschlussprüfung खासमा दुईचोटि दिएको हो कि दाइ।
ए अँ
कस्तो भयो भने पहिला Abschlussprüfungमा चाहिँ हामीलाई रजिस्टरै नगर्दा रहेछ कामले। अब खै के भयो, हामीलाई रिजन क्लियर रिजन चाहिँ पाएनौँ।
ए अँ
फर्स्टचोटि दिन लगायो, राम्रो भयो।
अँ अँ
अनि पछि 6 महिनापछि फेरि दिएको हौँ कि।
ए त्यो एउटै एक्जाम दुईचोटि दिनु पर्यो।
अनि हजुर, अनि फर्स्ट चोटि दिँदाखेरि चाहिँ यो त्यति बेला चाहिँ के भन्छ यो इमिग्रेसनको बारेमा थियो कि एक्जाम।
अँ
सेकेन्डचोटि चाहिँ मैले बिर्सेँ है। हजुर, त्यस्तो त्यस्तो कुराहरू हुन्छ के भन्छ कुनामा, तर त्यो चाहिँ स्कुलले मात्रै हो होइन। अनि यता स्कुलको नोट हो 1.3 काउन्ट हुन्छ, अनि त्यसपछि एक्जाममा आएको चाहिँ 1.3, 1/3, अनि यता त्यो प्रुफुङमा लेखेको कुरा चाहिँ 2/3 काउन्ट हुन्छ। अनि त्यो जोडेर एभरेजमा चाहिँ नोट आउँछ।
अनि जस्तो फाइनल एक्जाम चाहिँ एउटा थ्योरी अनि त्यसपछि एउटा प्र्याक्टिकल त्यसरी हुन्छ कि कसरी हुन्छ?
हजुर हजुर, थ्योरी सकिसकेपछि त्यसको एक महिना जतिमा प्र्याक्टिकल हुन्छ। प्र्याक्टिकल चाहिँ अब त्यही नै हो, गाडी चलाएर देखाउनु पर्ने।
गाडी चलाउने ठुलो गाडीको मात्रै हुन्छ त्यसमा चाहिँ।
हजुर, ठुलो गाडीमा।
अब जस्तो लाइसेन्सै नभएको मान्छे गयो भने त त्यसले त त्यो पढाइकै बिचमा त्यो सानो गाडी पनि चलाउन सिक्नुपर्छ होला नि त पहिला त होइन, कि एकैचोटि ठुलो मात्रै सिक्नु पाउँछ?
हजुर, होइन, बी त कम्पलसरी हो, बी त हजुर, बी त गर्नुपर्छ।
बी गर्नै पर्छ। सानो गाडी चलाउने लाइसेन्स भएपछि त्यसपछि मात्रै माथि जाने भयो।
हजुर हजुर,
अनि तर फाइनल एक्जाममा चाहिँ सानो गाडीसँग रिलेटेड हुन्न, सिधै ठुलो गाडीसँग मात्रै।
सिधै ठुलो। हजुर हजुर, त्यसमा चाहिँ अब बसले बस, अब ट्रकले ट्रकको चाहिँ छुट्टा छुट्टै दिनमा हुन्छन् प्र्याक्टिकल एक्जामहरू।
ठिक छ।
अनि
ए, बस त फेरि अझ डिई हो, डी चाहिँ डी र डिई चाहिँ बसको।
डी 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 र डिई हो। हजुर हजुर
ठिक छ। ल, हामीले अब मोटामोटी हाउस बिल्डिङको बारेमा चाहिँ के के कुरा गऱ्यौँ भन्दाखेरि हाउस बिल्डिङमा के पढाइ हुन्छ जस्तो होइन, अनि त्यसपछि त्यसको ड्युरेसन कति हुन्छ, अनि त्यसपछि त्यसमा चाहिँ फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरमा चाहिँ पैसाहरू कस्तो पाउँछ त्यो कुराहरू गऱ्यौँ।
हजुर हजुर हजुर
अनि Abschlussprüfung चाहिँ कस्तो हुन्छ भनेर कुरा गऱ्यौँ। अब यसमा केही थप्नुपर्ने घटाउनु पर्ने केही छन्? घटाउनु त सकिन्न, अब थप्न चाहिँ
हजुर। त्यही हो, लाइसेन्स भइसकेपछि चाहिँ एक्स्ट्रा इन्कम हुन्छ। नभई
अगाडि नै गर्न नै मिल्छ जस्तो
जस्तै कसैले त बीको लाइसेन्स लिएर आइरहन्छ नि त।
पहिल्यैदेखि त्यसमा सिधै सी स्टार्ट गर्नु
हजुर, अनि त्यसपछि सी स्टार्ट गर्छ, अनि त्यसपछि अनि तलब बढ्यो। अनि त्यस हजुर,
तलब बढ्यो। अनि सीवालाले चाहिँ जस्तो एक वर्षमै सीको लाइसेन्स निकाल्यो भने चाहिँ सेकेन्ड इयरदेखि चाहिँ तलब बढी हुने, अनि त्यस्तो के हाउस बिल्डिङ छोटो हुने पनि हुन्छ कि त्यो हुँदैन?
छोटो हुने क्राइटेरिया त मैले भनिसकेँ।
त्यो स्कुलमा एकदम राम्रो नोट आयो भने चाहिँ त्यो
अब त्यो हजुर, नोट र अनि लाइसेन्स टाइममै सकेछ अनि।
लाइसेन्स पनि टाइममा सक्यो भने चाहिँ 6 महिना अगाडि चाहिँ हुने, तर त्यो 6 महिनाभन्दा अगाडि चाहिँ हुँदैन, जस्ट 2.5 वर्ष जस्तो चाहिँ मिनिमम नै हुन्छ।
हजुर हजुर, 2.5 वर्ष चाहिँ मिनिमम नै हजुर। अनि त्यसपछि अब थप्नुपर्ने कुरा चाहिँ हामीले अब Berufskraftfahrer Ausbildung सकाइसकेपछि हामीले मेसाट्रोनिकर चाहिँ सेकेन्ड इयरमा स्टार्ट गर्न सक्छौँ त्यो। र मेसाट्रोनिकरले पनि अब Berufskraftfahrer start गर्न सेकेन्ड इयर या त थर्ड इयरमा मिल्छ। त्यो पनि एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन।
मेसाट्रोनिकर र काफजेट मेसानिकर भनेको दुइटा डिफ्रेन्ट हो होइन यो चाहिँ?
हजुर, मेसाट्रोनिकर चाहिँ अब फरक फरकमा नि हुन्छन् होइन, जस्तै मासिनेन बाउ या त अरू अरू नि, मलाई ठ्याक्कै त थाहा छैन, तर मासिनेन बाउको चाहिँ मैले एकजना भेटेको छु, उहाँ उसको चाहिँ मासिनेन बाउको मेसाट्रोनिकर थियो। हजुर, काफचेट हजुर, फेरि एलकाबे पनि फरक हुन्छ फेरि। एलकाबेका चाहिँ नेपालीहरू मैले भेटेको छैन, पेकाबेको चाहिँ छन्।
एकजना लोक फ्युरर पनि थिए नेपाली,
हजुर, लोकफिरर नै छन्। हजुर, एकजना।
एकजना थिए मैले चिनेको चाहिँ, ती चाहिँ फेरि अस्ट्रेलिया गइसके, नत्र मैले चाहिँ यसो बोलाएर कुरा गर्ने भनेर सोचेको थिएँ,
हजुर, ए ए हो, लोकफिरर पनि एउटा हाई पेइङ हाउस बिल्डिङ नै हो, जब त जब नै भइहाल्यो होइन।
तर थाहा छैन नि त मान्छेहरूलाई किन हो कसरी हो भनेर होइन।
छैन। हजुर हजुर,
यहीँ बसेको कोही लोक फ्युरर छ नेपाली बाँकी?
थाहा छैन त्यो चाहिँ, अब ठ्याक्कै चाहिँ थाहा छैन, तर सुन्न चाहिँ सुने बर्लिनमा छ भन्ने चाहिँ मैले सुने।
बर्लिनवाला लोक फ्युरर त होइन, बर्लिनवाला त्यो ऊ भाइ गइसक्यो, त्यो भाइसँग कुरा गर्दा गर्दै गएछ।
हो, ए त्यही नै हो, अरू त थाहा छैन। हजुर,
उसलाई चाहिँ भन्दा भन्दै उसको चाहिँ उता भयो, अनि उतै सजिलो भएर उता।
ए ए एउटा त्यही त के अरे
ट्रेन चलाउने नेपाली त रमाइलो हुन्थ्यो नि होइन।
हजुर, हाई पेइङ हाउस बिल्डिङमा चाहिँ लोकफिरर देखेँ, अनि त्यसपछि एलकाबे फारर नै हो कि जस्तो लाग्यो।
ल
हाउस बिल्डिङ नै, हाउस बिल्डिङ नसकिँदैको कुरा।
नसकिँदै।
हजुर
अनि जस्तो एउटा त मेसाट्रोनिकरको हाउस बिल्डिङ पनि गर्न पाउने भयो एलकाबे गरेकोले, अनि अरू कुनै हुन्छ हाउस बिल्डिङहरू जसमा चाहिँ जान पाउने अथवा फाइदा हुने खालको?
हजुर, ए त्यो चाहिँ आफ्नो कम्पनी हेरेर नि हुन्छ होइन, नेबेन्टेटिस्काइट दिन सक्ने कम्पनीहरू छन् कि छैनन्, त्यसले नै फरक पार्छ। वर्कसपमा भयो होइन, हामी जानु पाउने। र अर्को कुरा लागर पनि, लागर आर्बाइटर पनि हुन पाउँछौँ हामी।
लागर नै गोदाममा काम गर्ने, होइन?
गोदाममा, हजुर, वेयरहाउसमा, हजुर।
गोदाममा त्यहाँ पनि स्टाप्लरहरू चलाउनु पर्ने यताउताहरू हुन्छ, अनि त्यही भएर त्यो एलकावेको लाइसेन्सले चाहिँ हेल्प हुने भयो।
हजुर, स्टाप्लर, हजुर। हजुर। अनि स्टाप्लर साइन छुट्टै निकाल्नुपर्छ, त्यो पनि थरी थरीका हुन्छन् कम्पनी अनुसार। हामीलाई पनि निकालिदिन्छन् नर्मल स्टाप्लर र अनि अर्को मितामा स्टाप्लर हुन्छ नि, गाडीमा लिएर हिँड्छन् नि, देख्नुभयो होला।
हुफ वागनहरूसम्म चाहिँ चलाउँछु मैले, त्यो स्टाप्लर चाहिँ यसो गरेको छैन।
हजुर। उपागेन त त्यो
बिना लाइसेन्स गर्न मिल्ने।
बिना लाइसेन्स, त्यो पनि यस्तो हुन्छ, 17 वर्ष पुगेको छैन भने त्यो इलेक्ट्रिक आमाइजा हुन्छ नि, चलाउन पाइँदैन नि, उपागेन चलाउनु पर्छ।
Okay okay.
अनि त्यही त स्टाप्लरको कुराहरू चाहिँ हजुर दुइटा हुन्छन्, दुइटै।
सजिलो कस्तो टेक्नोलोजीले गर्दाखेरि कति धेरै कुराहरू सजिलो हुने है। अब त्यही जस्तो त्यो हुप वागन मात्रै हुन्थेन भने पनि त्यत्रो सामान त मान्छेले ढाडमा बोक्नु पर्थ्यो त आफै बोक्नु पर्थ्यो नि त होइन।
हजुर, कहाँ टन टनका सामान हुन्छन्।
अनि त्यही कुरा चाहिँ ठ्याक्क त्यो सानो एउटा डिभाइसले गर्दाले कति सजिलो हुने।
हजुर, सजिलो हुन्छ।
अनि मलाई यस्तो कुराहरू चाहिँ नेपालसम्म पुग्नुपर्छ जस्तो लाग्छ। अहिले पनि हामी अब त्यही श्रमदान गर्दै ढुङ्गा बोक्दै गिट्टी बोक्दै गरेर त्यहाँ चाहिँ मसिनरी युज गर्न पायो भने चाहिँ।
त्यो त अब अलिकति जियोग्राफिक कन्डिसनले गर्दा पनि हो बोक्नुपर्ने। अब जस्तै यहाँको जस्तै छन्, जेसिबी खन्ने
तर त्यसको लागि पनि जेसिबीहरू त छ नि त, त्यस्तै जेसिबी खन्ने अनि क्रेनहरू छन् अनेक हुन्छन्, त्यो पुरा प्यान्जरको जस्तो त्यो चेन भएकोवाला त्यो भिर पाखामा पनि जाने खालकोहरू पनि हुन्छन् होइन।
छन्, हजुर, त्यो मेसिनहरू, हजुर।
त्यस्तो
त्यही त अब मेसिनहरू युज गर्नुभन्दा लेबर हायर गर्नु नै सस्तो भयो नि त नेपालमा त।
सस्तो पनि भयो। त्यो पनि हो। अब मान्छे त्यही हो। नत्र चाहिँ मान्छेले अलिक बढी एक्सपेन्सिभ कामहरू गरेर त्यसबाट जेनेरेट भएको इन्कमको सानो हिसाबले चाहिँ बरु मसिनहरूमा खर्च गऱ्यो भने चाहिँ अलिक बढी इफिसियन्ट हुन्थ्यो कि मान्छेलाई कम दुःख हुन्थ्यो कि भन्ने कुरा न हो नि होइन।
हजुर। त्यो कुरा बिस्तारै आउला, तर अहिलेसम्मलाई चाहिँ हजुर त्यस्तै छ, छैन हजुर।
अहिले चाहिँ ढुङ्गै बोक्ने बाहेक विकल्प छैन। ठिक छ। अनि जस्तो आउसबिल्डिङको हामीले पढाइको कुराहरू गऱ्यौँ, आउसबिल्डिङ पछिको जबहरूको पेमेन्टहरू चाहिँ कस्तो हुन्छ,
त्योभन्दा अगाडि चाहिँ जब पाइन्छ कि पाइँदैन भन्ने कुरा।
पाइन्छ कि नै?
जब चाहिँ मजाले पाइन्छ। यो चाहिँ एउटा सर्टेज स्किल वर्कर भएको प्रोफेसन हो। अनि यो जर्मनहरूले गर्न खोज्दैनन् के यो काम। हाम्रो काममा पनि 90% जति त बाहिरकै हुन्, हजुर, युका हामी, हजुर।
बाहिरको।
अनि जब त मजाले पाइन्छ, यहाँ मात्रै होइन, युभरि जहाँ हजुर त्यही ड्राइभिङ लाइसेन्सले काम गर्छ जहाँ पनि हजुर।
यो अटोमेटिक एलकावेहरूले पछि के जागिर धरापमा पार्ने त्यस्तो स्थिति केही छ?
हजुर। अब त्यो कुरा चाहिँ एकैछिनमा गरौँला होइन। त्योभन्दा अगाडि चाहिँ त्यो आउसबिल्डुङ सकिसकेपछिको स्यालेरीका कुरा। स्यालेरी चाहिँ अब फ्लेगेको जस्तै हुन्छ। अब फ्लेगेमा अब 2500देखि 2700 नेटो हातमा आउँछ भने एलकाबेका आउँछ।
आउँदैन, कहाँ आउँछ 2500? आउँदैन। फ्लेगेमा अलिक गाह्रो होला।
आउँछ, आउँछ।
2500 नेटो नै आउँछ?
आउँछ नेटो नै।
ब्रुटोमा बिफोर ट्याक्सकै कुरा गरौँ न, बिफोर ट्याक्स चाहिँ
ब्रुटो फ्लेगेमा अब 3700देखि 4000 हुन्छ हाइममा। हस्टेलको कुरा चाहिँ होइन है।
अब त्यो त सबैको हुँदैन।
हजुर, सबैको हुँदैन।
3700 मैले थाहा पाए अनुसार चाहिँ 2800 भन्दा माथि चाहिँ हुन्छ। अब 3700 भनेपछि त त्यो सबैले चाहिँ पाउँदैन।
हजुर, 4000सम्म हुन्छ हाइममा। अनि त्यो पनि अझै इन्टर्नसिपमा गयो भने त उनीहरूको अर्कै कुरा हुन्छन् होइन।
त्यो अब
अब एलकाबेमा चाहिँ अहिलेलाई चाहिँ हामीहरूलाई ब्रुटो 3100 दिइरहेछ भने हामीहरूको चाहिँ यो भत्ता आउँछ कि, त्यो चाहिँ ट्याक्स फ्री हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फ्लेगेको भेट्छ। नर्मल अब
बिफोर ट्याक्स 4000 भन्न मिल्छ?
त्यसो भन्न नमिला, किनभने अब हामीले स्टोरमा थोरै कन्ट्रिब्युट गर्छौँ नि, तर ब्रुटो थोरै भएपछि।
ए
हजुर, अनि हजुर यता भत्ताको चाहिँ ट्याक्स फ्री हुन्छ, अनि त्यो कुरा त अब ट्याक्समा कन्ट्रिब्युसन केही पनि भएन नि त। हजुर, अनि
त्यस लो लो अलि स्यालेरी अलिकता कम भयो भने लोवर ट्याक्स ब्राकेटमा परिन्छ, अनि त्यसले गर्दाले हातमा आउने पैसा चाहिँ
पछि गएर हजुर, पछि गएर चाहिँ हजुर पछि चाहिँ इम्प्याक्ट पर्छ। अहिले तत्कालै चाहिँ केही
किनभने 6000 तलब हुने मान्छेको पनि 3500 भन्दा बढी आउँदैन ट्याक्स काटेर होइन।
आउँदैन।
अनि त्यसपछि अब 4000 तलब हुने मान्छेको पनि 2500 2700 आउँछ भने चाहिँ 1000 रुपियाँको डिफ्रेन्सको लागि कति 2000 बढी कमाउनु भयो।
2700 आउँछ।
होइन। त्यो त अलि यहाँ अर्कै छ, धेरै कमाउने मनै लाग्दैन खासमा यहाँ चाहिँ।
अर्कै छ। हजुर, अनि त्यसपछि हाम्रो चाहिँ यो फिल्डमा अब धेरै कुराहरू छन्। अब जस्तै लङ टुर जाने कि सर्ट, मैले चाहिँ जुन अघि भने त्यो चाहिँ सर्ट टुर गर्नेहरूको स्यालेरी भने होइन। सर्ट टुरमा पनि अब तपाईँले मित्नामा स्टाप्लर लिएर जानुभयो भने त्यसको एक्स्ट्रा, हजुर, त्यो चाहिँ अलि एक्स्ट्रा काम गर्नुपर्छ क्या। अनि त्यो भएको भएर अनि एक्स्ट्रा 20 युरो पर डे चाहिँ पे गर्छ। अनि त्यो भनेको महिनामा 400देखि अलाउन्सेस, हजुर, त्यो पनि ट्याक्स फ्री नै हुन्छ।
अलाउन्सेसमा काउन्ट हुन्छ त्यो।
हजुर,
ट्याक्स फ्री अलाउन्स चाहिँ अरू जबमा काहीँ पाउँछन् जस्तो मलाई लाग्दैन, खै मलाई चाहिँ थाहा छैन।
सायद छैन होला सायद।
जस्तो Überstundeमा पनि त ट्याक्स लाग्छ नि त।
हजुर हजुर, लाग्छ।
जस्तो हामीले नि कहिले काहीँ चाहिँ त्यो Rufbereitschaft भन्ने हुन्छ होइन, त्यो भनेको रेगुलर कमाइ आफ्नो ठाउँमा छ, Rufbereitschaft एक हप्ता गरिदियो भने 800 युरो एक्स्ट्रा दिन्छ, तर त्यसको ट्याक्स काटेर आउँछ क्या।
ए ए हजुर हजुर
जस्तो 3 हप्ता जस्तो Rufbereitschaft गरिदियो भने कहिले काहीँ काम पर्न सक्छ, सधैँ त काम पर्दैन।
हजुर।
अनि त्यति 3 हप्ता गऱ्यो भने 2500 जस्तो त, 2300 जस्तो त त्यो Rufbereitschaftबाट फोन समाते बापत नै आउँछ।
ए
तर त्यो ट्याक्स कटेर चाहिँ लास्टमा 1500 मात्रै आउँछ।
हजुर
अनि त्यो गर्दाखेरि चाहिँ अनि दिक्क लाग्छ।
हजुर। अनि त्यो भयो। अनि त्यसपछि अब त्यो मित्नामा स्टाप्लर लिएर हिँड्नेहरूले त्यो 3000 नेटो चाहिँ प्लस नेटो चाहिँ पाउँछन्।
त्यो दामी हो।
हजुर। अनि त्यसपछि अर्को पनि हुन्छ कि यो जसले नाफेके भन्छ सर्ट टुर चलाउनेहरूलाई, त्यो चलाउनेहरूलाई चाहिँ एक्स्ट्रा अझै जेन्डुङ सुलागा भन्ने हुन्छ। त्यो भने चाहिँ कुनै कम्पनीको कतिवटा प्यालेस हुन्छन्, त्यो प्यालेस मात्र होइन कि एउटा त्यो चाहिँ जेन्डुङ भनेको चाहिँ एउटा जेन्डुङको दुईवटा, एउटा, हजुर, एउटा प्यालेस, दुईवटा प्यालेस, पाँचवटासम्म पनि हुनसक्छ होइन।
पार्सेलहरू भन्छ, कुनै सामानहरू।
त्यो चाहिँ एउटै एउटै जेन्डुङमा काउन्ट हुन्छ कि। अनि त्यसको चुलागो पनि आउँछ होइन, 2 युरो, 2देखि 4सम्म। अनि कसै कसैले त अब दिनमा अब 20वटा 25वटा गरेर हुन्छ त्यो नजिक नजिककाहरू। अनि त्यसपछि त्यो पनि एउटा एडभान्टेज हुन्छ ड्राइभरको लागि।
अब जस्तो नेट्टो र ब्रुटोको यो गन्जा गोलमा नफसिकन मोटामोटी रूपमा चाहिँ यतिदेखि यति हुन्छ भनेर भन्न मिल्छ?
हजुर। 2500देखि 3500 एउटा।
त्यो त नेट्टोको कुरा भयो, म ब्रुटोको सोध्दैछु क्या, बिफोर ट्याक्सको।
ए ए बिफोर ट्याक्स, त्यही त कुरा गाह्रो छ क्या।
बिफोर ट्याक्सको।
अब बिफोर ट्याक्समा चाहिँ 3000, 3100, 3300 होला, 3500 होला कसैको होइन, त्यो अलि एक्सपिरियन्सकोहरू। अब त्यस्तो हुन्छन्, धेरै हुँदैन डिफ्रेन्स होइन। अनि त्यस्तो कुराले चाहिँ इम्प्याक्ट, हजुर, इम्प्याक्ट चाहिँ त्यसले पर्छ।
लास्टमा आउने, हातमा आउने चाहिँ लगभग त्यस्तै हुन्छ।
हजुर। अनि त्यसपछि यो फेनफेकर अलि टाढा टाढा जानेहरूको चाहिँ अब उनीहरूको अलाउन्स रेट नै अलिक हाई हुन्छ होइन। त्यही भएर चाहिँ अनि धेरै आउँछ। त्यसपछि हामीहरूकोमा चाहिँ लङ टुर जानेमा पनि दुईवटा Abteilung छ। अनि Abteilung भन्यो भने दुईवटा तरिका, एउटा चाहिँ हप्तामा दुईदेखि मिनिमम एकचोटि घर आउँछन् भने एउटा चाहिँ 3 हप्तादेखि 4 हप्तामा घर आउँछन् होइन। उनीहरूको चाहिँ त्यो जुन 3 हप्तादेखि 4 हप्ता आउनेको चाहिँ फेरि उनीहरूको नि एक्स्ट्रा हुन्छ फेरि। हजुर।
3 हप्ता 4 हप्ता घर आएपछि बिचमा बिदा पाइन्छ कि फेरि अर्को टुरमा जानै पर्छ?
त्यो चाहिँ यस्तो हुन्छ, वोखिन्टलिसे Ruhezeit भन्ने हुन्छ होइन। त्यो चाहिँ आन के अरे, त्यो चाहिँ आइनहाल्टेन गर्नुपर्छ होइन। जस्तै अब
3 हप्ता गयो भने पनि 3 हप्ताको 6 दिन जुन बिदा हुन्छ
त्यो एकैचोटि लिन मिलेन।
ए।
जस्तै 2 हप्तामा एकचोटि चाहिँ आफ्नो एउटा वोखेन्टलिसे Ruhezeit फेरकुचेन गर्न पाइन्छ भनेको 24 घन्टाको हुन्छ। अनि त्यसलाई आउसग्लाइसेन गर्नलाई चाहिँ पछाडि चाहिँ 3 दिन लिन मिल्यो।
ए, भनेको प्रत्येक हप्तामा 2 दिन बिदा हुनेमा चाहिँ एक दिन मात्रै बिदा लिएर,
हजुर। एउटा, हजुर, 45 घन्टा चाहिँ मिनिमम हुनुपर्छ। हजुर।
एक दिन मात्रै बिदा लिएर अर्को बिदा चाहिँ पछाडितिर लिन पायो।
पछाडि पछाडि, हजुर, धेरै पछाडि नै होइन, हजुर, 2 हप्ता, हजुर।
2 हप्तापछि लगत्तै। त्यो पनि ठिकै हो।
हजुर, धेरै कुराहरू हजुर छन् नियमहरू।
जस्तो अलि यहाँ चाहिँ अलि धेरै रेगुलेटेड छ कामहरू, मान्छेले चाहेर पनि 10 घन्टाभन्दा बढी काम गर्न पाउँदैन दिनमा होइन, 6 घन्टापछि ब्रेक लिनै पर्छ।
पाइँदैन। हजुर हजुर।
यदि त्यो ब्रेक नलिएको पायो भने फेरि त्यो इम्प्लोयरलाई फेरि समस्याहरू हुन्छ।
फाइन, इम्प्लोयर आफैलाई पनि हुन्छ त्यो चाहिँ।
अनि त्यो हुन्छ।
एलकाबेमा चाहिँ।
किनभने अब झन् एलकाबे त त्यो रोडमा हुनुपर्ने हो, 6 घन्टापछि ब्रेक लिएन भने त फेरि रोड एक्सिडेन्टहरू हुनसक्छ, त्यसले सामानको नाश त सामान मान्छेको ज्यानमा असर हुनसक्छ होइन।
हजुर
अनि त्यही भएर अनि जस यहाँ चाहिँ रेगुलेसन्सहरूले गर्दाले मान्छेले त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन, जस सकेसम्म चाहिँ इजी नै बनाइदिएको हुन्छ।
हजुर, एलकाबेमा चाहिँ अझै 4 घन्टा 30 मिनटपछि ब्रेक लिनुपर्छ, 45 मिनट।
4
हजुर
घन्टा 30 मिनट, 4.5 घन्टा।
हजुर हजुर, 4.5 घन्टा।
चलाउनु चाहिँ कतिको सजिलो गाह्रो हुन्छ
चलाउनु त दाइ टाइम नै हो, रोड एक्सपिरियन्स नै हो।
रोड एक्सपिरियन्स?
हजुर, अब
कस्तो जस्तो हामीलाई अब कार चलाउँदा साइडमा एलकाबे देख्यो भने त लास्टै अब अर्कै हुन्छ होइन त्यो देख्दाखेरि।
हजुर,
अनि त्यो एलकाबे चलाउँदाखेरि चाहिँ कस्तो हुन्छ फिलिङहरू? जस्तो रोडमा म्याक्सिमम् स्पिड कतिसम्म कुदाउनु पाउँछ एलकाबेले?
लानिस्ट्रासामा चाहिँ 60 हो, अरू त अब होटसिलमा एउटै हो होइन, अटोबानमा चाहिँ 80 हो।
अटोबानमा 80 मात्रै हो।
हजुर, अनि त्यसपछि डबल लेनको बुन्डेसस्ट्रासा छ भने चाहिँ त्यसमा पनि 80 पाइन्छ, नत्र भने बुन्डेसस्ट्रासा पनि जेक्सिस नै हो।
त्यही त। 60 र 80। नेपालको ट्रक त यति धेरै त कुद्दैन होला जस्तो लाग्छ मलाई। बस नर्मल गाडी त कुद्दैन
ठाउँ पनि छैन, थाहा छैन उता यता यो तराईका बाटोहरूमा अब त्यो राजमार्गहरूमा कति कुद्छन्।
छैन बाटो लास्टै। अहिले त झन् हामी एम्बुलेन्समा आएको थियौँ काठमाडौँबाट धनगढी, अनि त्यो बाटोभरि बनिरहेछ।
हजुर हजुर,
बुटवलमा बिचमा अब बजारै बजार एरिया राम्रो छ, चौडा एकदम चिल्लो, तर एकछिनपछि फेरि सकिनेपछि फेरि खटर फटर छ। अब त्यो बनिसकेपछि चाहिँ कस्तो हुन्छ थाहा छैन।
ए
अहिलेसम्म चाहिँ खासै त्यस्तो चलाउने बाटाहरू चाहिँ बनिसकेको छैनन्।
ए
बने पनि एकछिनसम्म आहा ल राम्रो भइसकेछ भन्ने फिलिङ आउँछ, एकछिनपछि फेरि अझ हे भन्ने हुन्छ। जस्तो त्यो थानकोटबाट तल झर्ने बाटो पुरै पिच छ होइन, दामी लाग्छ।
हजुर
एकछिनपछि ठ्याक्क भुइँतिर पुग्ने बित्तिकै त्यहाँ फेरि कन्स्ट्रक्सन साइटहरू 20 किलोमिटरभन्दा बढी नकुदाउनु भन्ने छ।
हजुर हजुर
कस्तो गाह्रो गरेर आएको त्यो एम्बुलेन्समा।
हजुर। अब यहाँ चाहिँ स्ट्रिटमा अब फार्सुलामा हुँदै अगाडि चलाउनलाई चाहिँ त्यस्तो समस्या ल्याउने गरेर चाहिँ हुँदैन, फार्सुलामै प्रायः सिकिसकेको हुन्छ र आफ्नो अन्दाज पनि हो। अनि त्यसपछि गाह्रो भनेको चाहिँ रिभर्स गर्नलाई नै गाह्रो हो, त्यो पनि अलिकति टाइम दिएपछि।
अहिले त्यस्तो क्यामेराहरू आइसकेको छैन है? जस्तो सानो गाडीमा त 360 क्यामेरा छ, चारैतिर हेर्न मिल्छ त्यो।
सानो सोलो एलकाबेमा चाहिँ छ होइन, अब त्यो अर्को ठुलोमा त त्यो क्यामेरा पछाडि राख्नलाई पोसिबल हुँदैन। कसै कसैको चाहिँ जुनको चाहिँ पर्मानेन्ट अफली गर्छ ट्रकसँग, उनीहरूको चाहिँ सायद कतै कतै मैले भिडियोमा देखेको छु, नत्र भने नर्मली हुँदैन, किनभने त्यो पछाडिको त एक्सचेन्ज गरिराख्नुपर्छ कि, त्यही भएर। अनि त्यो क्यामेरा राख्नलाई पोसिबल हुँदैन, सेन्सर पनि हुँदैन क्या फेरि,
त त्यसैमा जोड दिए भइहाल्थ्यो नि। वायरलेस क्यामेरा सिस्टम छैन है? छ नि, छ, किन छैन?
त्यो हुनुपर्ने हो।
यो बच्चाहरूको क्यामेराहरू त हुन्छ नि त, बच्चाहरूको क्यामेरा त यतातिर हेर्न मिल्छ नि त।
हजुर, तर एलकाबेमा चाहिँ छैन, एलकाबेमा चाहिँ छैन तर अनफर्चुनेटली।
अब एउटा बेबी क्यामेरा ल्याएर फिट गर्नु पऱ्यो नत्र। छैन है त्यस्तो? अब सायद पछि आउँछ होला सायद, किनभने अब
हजुर, तर एक्सपिरियन्स भएपछि अनि लगभग थाहा हुन्छ।
अनि अटोमेसनले चाहिँ अब चाहिँ कुरा गर्न मिल्छ अटोमेसनको?
हजुर, मिल्छ। हजुर, अटोमेसन चाहिँ अब
ल अब किनभने म चाहिँ खास म काम गर्ने चाहिँ लिडल काउफ्ल्यान्डमा हो होइन।
हजुर
अनि लिडल काउफ्ल्यान्डको IT हाम्रो अलग्गै छुट्टै कम्पनी छ, त्यसले चाहिँ लिडल काउफ्ल्यान्डको आइटीहरू हेर्छ। अनि त्यहाँ चाहिँ हामीले चाहिँ इनोभेसनहरू पढ्दाखेरि अब अहिले चाहिँ ट्रकहरूको पनि त्यो अटोमेटिक ट्रकहरू होइन, गोदाममा गएर सामान लोड गरेर आफै सामान लिएर अनि अर्को ठाउँसम्म पुग्ने त्यस्तो त्यस्तो इनोभेसनहरू भइरहेछ, प्रयोगहरू भइरहेछ भनेर भन्छ।
हजुर हजुर हजुर।
अनि त्यसले एलकाबेमा चाहिँ कतिको असर गरेछ?
एलकाबेमा चाहिँ अब स्विडेनमा चाहिँ त्यसको प्र्याक्टिकल हुँदैछ। त्यहाँ चाहिँ कस्तो छ भने एउटा रुममा बसेर एलकाबे फाररले गेम खेले जस्तै सबै यहाँ मोनिटर, जोयस्टिक, ब्रेक सबै हुन्छ, तर एलकाबे चाहिँ रियल एलकाबे चाहिँ रोडमा हुन्छ। त्यो गर्ने कुरा चाहिँ छ जर्मनीमा पनि 5 वर्षमा। हजुर, अनि अब त्यसले अब 100% एफेक्ट गर्छ भन्ने चाहिँ छैन। जस्तै अब यो स्ट्रासामा, यो हाम्रो यो सिटी एरिया लान स्ट्रासामा त त्यो पोसिबलै छैन नि त।
पोसिबल छैन।
त्यो चाहिँ हाइवेमा चाहिँ हुन सक्ने र गर्ने भन्ने कुरा चाहिँ छ जर्मनीले। हजुर, इयुले भनौँ न, जर्मनी मात्र नभई इयु।
तर अब खासमा त ट्रेनहरूमै पनि यसो ट्रान्सपोर्टेसनहरू हुनसक्थ्यो नि त होइन? एलकाबे चाहिँ किन युज गर्छन् खासमा चाहिँ?
ट्रेन चाहिँ यस्तो हो, ट्रेन अब सबै ठाउँमा त छैन नि त एक्सेस।
जस्तो सिटी सिटीसम्मको ट्रान्सपोर्टेसन ट्रेनलाई गऱ्यो भने त अटोबानमा कम एलकाबे हुन्थ्यो नि त।
त्यो सबै पोसिबल छैन। कन्टेनरहरू चाहिँ गर्छन् र अब ट्रेनले अब कतिवटा यो गाडीहरू प्रड्युस गरेपछि कतिवटा लग्छन्। हजुर, त्यो चाहिँ धेरै, त्यसले गर्दाखेरि धेरै एलकाबेले बोक्नुपर्ने भन्ने कुरा चाहिँ धेरै कम छ। तपाईँले अटोबानमा पनि धेरै देख्नुहुन्न त्यस्ता एलकाबेहरू, छन त छन्, बोक्छन्। ट्रेन नै अब सिटीमा अब सबै ठाउँ त एक्सेस छैन नि ट्रेन, सिटीमै पनि एक्सेस त छ, तर त्यो बोक्न सक्ने ट्रेन, बोक्ने सुविधा भएको ट्रेन सबै ठाउँमा त छैन नि त।
छैन।
अनि त्यो भएपछि अब कस्टमर कहाँ हुन्छ, कुन चाहिँ गल्लीमा हुन्छ, या त हजुर त्यहाँसम्म ट्रेन जाने कुरा हुँदैन।
त्यहाँसम्म ट्रेन जानु।
त्यहाँसम्म पुर्याउनलाई चाहिँ यस्तो हुन्छ, उनीहरू पनि ट्रेनमा एक एक ठाउँ पोर्टसम्म पुर्याउँछन्, त्यहाँ लोड अनलोड हुन्छ, अनि त्यहाँदेखि त सबै एलकाबे नै त हो नि। हजुर।
होइन, हाइवेको मात्रै अलिक कम हुन्थ्यो कि भनेर, जस्तो अब 2 हप्तासम्म पर जानुपर्ने त्यस्तो छ नि त, त्यस्तोहरू चाहिँ
हो। हजुर। होइन, त्यो त कम गराउनलाई नै त्यो अटो प्रड्युसरहरूले त्यही गरे हुन्।
अटोमेसनहरू। ए
हजुर।
ठिक छ। जस हामीले मोटामोटी बेरुफ्सक्राफ्टफारर
हजुर।
हाउस बिल्डिङको बारेमा कुराहरू गऱ्यौँ होइन।
हजुर।
कसरी चाहिँ अब हामीले खासमा चाहिँ कसले प्रोभाइड गर्छ र कहाँ खोज्न मिल्छ त्यो चाहिँ भनेन क्या जस्तो लाग्यो।
हाउसबिल्डुङको लागि भन्नु।
हाउस बिल्डिङ जस्तो म Ausbildung.de खोज्यो भने पाउँछ कि कस्तो कस्तो हुन्छ त्यो हाउस बिल्डिङ प्रोभाइडरहरू चाहिँ कस्तो हुन्छ? जस्तो फ्लेगको लागि सिधै हस्पिटलको वेबसाइटमा गएर करियर पेजमा गएर गर्न मिल्छ। अनि
त्यो पनि त्यस्तै हो, सिधै अब कम्पनीको साइटमा गएर अनि करियर पेजमा गएर खोज्ने नै हो। अब अरू हेल्प गर्ने इन्स्टिट्युसनहरू त छन् होला नेपालमा नि अब।
नेपालको इन्स्टिट्युसनहरूले हेल्पको अलि धेरै पैसा लिन्छन्, त्यही भएर मलाई अस्ति हामीले त्यो के अरे हल्का त्यो भेटघाट कार्यक्रमहरू राखेको थिएँ नेपालमा, अनि त्यहाँ एकजना चाहिँ फ्लेगेमा हाउस बिल्डिङमा आउँदै गर्नुभएको एकजना बहिनीसँग भेट भएको थियो, अनि उहाँले चाहिँ 6000 युरो तिरे भन्नुहुन्थ्यो कि फ्लेगेको हाउस बिल्डिङलाई, जबकि त्यो त सबै फ्री हो नि त होइन।
हजुर। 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 होइन। हजुर।
अनि त्यही भएर मलाई मेरो उद्देश्य चाहिँ सकेसम्म चाहिँ अब पैसा धेरै हुने अलि अल्छी गर्नेले त जहाँ गए पनि मलाई मतलब भएन होइन, तर जसलाई चाहिँ अलि सेल्फ गर्न चाहन्छु हल्का बाटो चाहिँ आइडिया होस् भन्ने भयो भने चाहिँ उनीहरूलाई चाहिँ हेल्प होस् भनेर पनि खास यो पोडकास्टको उद्देश्य त्यो पनि हो कि, अनि त्यही भएर पनि
त एनएसएसटीमा जाने।
एनएसएसटी पनि छ एउटा अप्सन होइन।
हजुर। हजुर, त्यहाँ उहाँहरूले अब मलाई उनबिडिङ यो बेरुफको चाहियो भनेपछि उहाँहरूले खोजिदिनुहुन्छ, हेल्प गर्नुहुन्छ। हजुर।
त्यहाँ फेरि एनएसएसटीमा फेरि रेस्ट्रिक्सन्सहरू रहेछ, जस्तो 25 वर्षभन्दा मुनिको हुनुपर्ने,
अब हजुर, मेम्बरसिप लिइसक्नुपर्ने कुराहरू छ।
अनि 12 पढेपछि आउनुपर्ने होइन। त्यस्तो अब जस्तो ब्याचलर गरेको मान्छेलाई चाहिँ लिँदैन रहेछ। त्यसो
फर्स्ट इयर एक्जाम दिइसकेकोलाई नलिने।
अब ब्याचलर गरिसकेका मान्छेलाई ल एलकाबेको फ्युरोसाइन्स के अरे हाउस बिल्डिङ गर्छु म भन्यो भने चाहिँ उनीहरूले चाहिँ के गर्ने,
उनीहरू अब त्यही साइटहरू नै।
के अर्को जुनी फर्किने?
होइन, त्यस्तो होइन, त्यस्तो त हुँदै हुँदैन। त्यो साइटहरू नै खोज्ने हो।
त्यो
अब त्यस्तै अब नेप्लिज लिभिङ इन जर्मनीमा पोस्ट गर्ने, त्यसमा म अनि रिप्लाई गरेर हुन्छु।
डेबेहरूले पनि सिधै दिन्छ बेरुफ्सक्राफ्ट फाररको हाउस बिल्डिङ, डोइचे बानहरूले,
डोइचे बानहरूले थाहा छैन त्यो।
सेङ्करहरू यिनीहरू
सेङ्कर त अब छैन, अब डिबी मात्रै हुन्छ।
डिबी मात्रै छ होइन लजिस्टिकको।
हजुर, अब हुन्छ।
ए अब हुन्छ, अहिले त अहिलेसम्म चाहिँ छ।
हजुर। हजुर, कतै कतै देखिन्छ। हजुर।
ए
त्यही त डिबीले डिएचएल।
डिएचएलले।
हजुर, थाहा छैन त्यो चाहिँ।
तपाईँ काम गर्ने चाहिँ कुन हो?
त्यो चाहिँ एउटा सानो होएनलोएमा एउटा सानो कम्पनी छ। अन क्यामेरा नभन्नु।
ए ए के अरे?
हजुर, अन क्यामेरा नभन्नु त्यो चाहिँ।
ए ल, ए हुन्छ, ल ठिकै छ। जस अनलाइन Ausbildung.deहरूमा त्यस्तोमा खोज्दाखेरि पनि पाउँछ हाउस बिल्डिङहरू चाहिँ बेरुफ्सक्राफ्टहरूको गुगलै गरेपछि
हजुर, पाइन सक्छ। हजुर, अरू या त लिङ्कडिनमा पनि या त या यो अरू अरू जबका वेबसाइटहरूमा नि पाउँछन्।
अनि अर्को चाहिँ हामीले सायद अफ क्यामेरा चाहिँ कुरा गरेका थियौँ, यो क्रोएसिया, माल्टा होइन, रोमेनिया, अब अरू अरू ठाउँमा जसले चाहिँ पछि एउटा सर्टन पोइन्ट पछि चाहिँ वेस्ट युरोपतिर छिर्छु भनेर चाहिँ त्यहाँ पस्या हुन्छन्, त्यो एकदम खर्च गरेर आएको हुन्छन् होइन, उनीहरूको पनि अप्सन चाहिँ यो एउटा अप्सन हुनसक्छ भन्ने जस्तो कुरा पनि गरेको थियो हामीले होइन।
हजुर। हजुर हजुर।
त्यो चाहिँ के छ त्यसको चाहिँ?
जर्मनीले, जर्मनी ओभरअल त नभनौँ होइन, अब आउनेहरू आइसक्नु भएको छ होइन, एजेन्सीको थ्रुबाट के के गरेर आउनु भएको छ। लाइसेन्स चाहिँ उहाँहरूले एक थरीको पाउनुहुन्छ कि उहाँहरूको के हुन्छ भने लाइसेन्सको पछाडि एउटा कोड राखिदिएको हुन्छ कि, जस्तै उनीहरूको चाहिँ 12 नम्बरमा गएर उहाँले इनकेस उहाँले उहाँ जुन जुन त्यो युका अरू देशहरूमा आउनु भएकोले त्यहाँ ड्राइभिङ लाइसेन्स निकालेर गरेर यो क्लासेसहरू गरेर निकाल्नु भएको भने चाहिँ उहाँहरूको चाहिँ नर्मल लाइसेन्स आउँछ।
देशहरू।
नत्र भए यो नेपाल या त यो Saudi, Qatar, Kuwait, Bahrain, Dubai उहाँहरूको चाहिँ कन्भर्टेड लाइसेन्स पाउनुहुन्छ क्या उहाँहरूले। त्यो चाहिँ 12 नम्बरमा गएर मेन्सन हुन्छ क्या। अनि त्यो लाइसेन्सले चाहिँ यहाँ आएर चाहिँ मिल्दैन, आउनु चाहिँ भएको छ तर उहाँहरूले यहाँ आएर फारसुला गर्नुपर्ने चाहिँ कन्डिसन छ, पर्दैन।
पुरै 3 वर्षको हाउस बिल्डिङ चाहिँ गर्नु पर्दैन। ए।
हजुर। अनि त्यसपछि अनि त्यो चाहिँ अब रिन्यू गर्ने टाइममा चाहिँ हट्छ भन्ने कुरा छ होइन, 5 वर्षपछि। अनि त्यो हटिसकेपछि चाहिँ त्यो नर्मल लाइसेन्समा आउँछ। अनि त्यसपछि त्यसले चाहिँ यहाँ जर्मनीमा पनि काम गर्छ मिल्ने भन्ने मिल्छ भन्ने कुरा चाहिँ छ। हजुर।
अब एक दुईजना
ल्याङ्ग्वेजको बेरियर चाहिँ खासै छैन, बेसिक इङ्ग्लिस भए हुन्छ होइन, बेसिक इङ्ग्लिस।
इङ्ग्लिस भएर पनि बेसिक इङ्ग्लिस अझ।
हजुर हजुर, त्यो भए हुने कुरा चाहिँ छ। हजुर। भर्खर भर्खरै आइरहनु भएको छ उहाँहरू पनि।
जस आज जो दुबईबाट पनि आइरहनु भएको छ, दुबई कतार।
दुबईदेखि छैन, दुबईदेखि चाहिँ अब
ए दुबई त्यतातिर चलाएको मान्छे यो कन्ट्रीमा आइसकेपछि चाहिँ त्यसरी चाहिँ ओके, त्यो पनि ठिक छ।
यता यो कन्ट्रीमा हजुर त्यसरी चाहिँ हजुर हजुर।
ल, आजको उपलब्धि भनेको चाहिँ हामीले एउटा बिल्कुलै फरक हाउस बिल्डिङको बारेमा चाहिँ कुरा गऱ्यौँ। बेरुफ क्राफ्ट्स फारर,
पेरुस क्राफ्ट
बेरुफ क्राफ्ट फाररको हाउस बिल्डिङको बारेमा कुरा गऱ्यौँ। त्यसको कति अवधि हुन्छ, त्यसको हाउस बिल्डिङ गर्दाखेरिको पेमेन्टदेखि लिएर हाउस बिल्डिङ पछिको पेमेन्टहरू, यो सबै कुराहरू चाहिँ गऱ्यौँ। अनि आशा छ यो जानकारीले हाउस बिल्डिङ के गर्ने भनेर चाहिँ मनमा चाहिँ प्रश्न भएका मान्छेहरूलाई चाहिँ अलिकता भए पनि एउटा विकल्प दिनेछ होइन।
हजुर, एउटा अल्टरनेटिभ नि। हजुर हजुर
हाउस बिल्डिङमा अब गास्ट्रोनोमी र फ्लेगे बाहेक पनि यस्तो
हजुर, केटा मान्छेको लागि चाहिँ एउटा विकल्प चाहिँ हो।
केटी मान्छेलाई पनि पाउँछ, गर्छन् होला नि।
केटी उसको गर्छन् तर उसको इन्ट्रेस्ट र
त्यस्तै फिजिकल काम के हुन्छ र त्यसमा गाडी चलाउँदाखेरि फिजिकल त्यो गियर गाह्रो हुने त्यस्तो केही नै हुँदैन।
त्यस्तो हुँदैन हुँदैन
अब त्यो सबै अहिले त फेरि त्यो स्टियरिङ will पनि त्यस्तो बिना होइन, सबै सेर्भोलिङ भन्ने बित्तिकै अब त्यो फिजिकल एफोर्ट काहीँ पनि चाहिँदैन।
छैन सर्भोलिङ। हजुर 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 हजुर, केटी मान्छे पनि छ तर नेपालदेखि चाहिँ कोही पनि थाहा पाएको छैन आइसक्नु भएको, तर बस ड्राइभर चाहिँ हुनुहुन्छ।
अनि त्यो चाहिँ जसको लागि पनि उनीहरूलाई पनि थाहा छैन होला। ए बस ड्राइभर, नेपाली बस ड्राइभर कहाँ हुनुहुन्छ?
हजुर, नेपाली केटी मान्छे। हजुर, सायद उहाँहरूले चाहिँ यता माल्टातिरबाट लाइसेन्स लिएर आउनुभएको है, यहाँ आएर गर्नुभएको छैन।
ए ल, बस ड्राइभर केटी मान्छे जो हुनुहुन्छ खबर गर्नु होला, हामी एकछिन बस्नुपर्छ।
मैले भिडियोमा देखेको कुरा म 100% चाहिँ भन्न सक्दिनँ।
ए टिकटकहरूमा त्यस्तोमा मलाई सर्च गर्नु होला म, किनभने यो झन् मजा आउँछ क्या यस्तो कुराहरू चाहिँ अहिले अचेल।
हजुर हजुर हजुर, भेट्यो भने हजुर। हजुर, अघि एउटा कुरा छुटेको कुरा चाहिँ त्यो यो अघि रोबोटिक एलकाबेको कुरा गऱ्यौँ नि, त्यसमा चाहिँ अब जर्मनीको केसमा चाहिँ के हुनेवाला छ भने अब यहाँ यो लान्डस्ट्रासा सिटीमा त त्यो पोसिबल भएन होइन, अटोबानमा चाहिँ उसले गर्ने भन्ने कुरा छ। अटोबानको कुनै ठाउँमा एउटा पोर्ट हुन्छ, त्यहाँसम्म हामीले अप्लिगर लगेर छोड्छौँ, अनि त्यहाँदेखि चाहिँ त्यो हजुर फुल्ली चाहिँ हुँदैन,
फुल्ली अटोमेसन हुँदैन, जसमा पार्टली अटोमेटेड हुनसक्छ। अनि जो चाहिँ 3 हप्तामा एकचोटि घर आउने, 2 हप्तामा एकचोटि घर आउने होला, त्यो चाहिँ बिस्तारै कम हुन्छ।
त्यस्तो चाहिँ हुँदैन। हजुर, कम हुन्छ। हजुर, अनि त्यसपछि अब युले 35देखि अब 2035देखि 100% इलेक्ट्रिक गर्ने कुरा छ।
ठिक छ।
अब इलेक्ट्रिक ट्रकहरू आइसक्यो।
त्यो भन्दा झन् सजिलो, त्यसपछि त ब्रेक र त्यो एक्सिलरेटर बाहेक के हुन्न होला नि ट्रकमा, त्यही नै त्यो क्लच फ्लच हुँदैन।
होइन, अहिले पनि त्यही नै हो, त्यही नै हो, हुँदैन, अटोमेटिक नै सबै।
सही हो।
तर लाइसेन्स निकाल्ने बेलामा चाहिँ फेरि म्यानुअल नै हो है।
म्यानुअल
हजुर एकदम त्यहाँ त्यस्तो एसिस्टेन्टहरू, हेल्प गर्ने एसिस्टेन्टहरू, त्यो कमन कुराहरू मात्रै हुन्छ।
सेन्सरहरू हुन्छ कि नै ट्रकमा पछाडितिर पनि?
सेन्सर पछाडि हुँदैन, त्यो अफ्लिकरमा चाहिँ हुँदैन।
हुँदैन, अगाडि मात्रै। त्यही त, त्यो सेन्सरहरू पनि भयो भने
हजुर, तर अहिले क्यामेराहरू त्यो ऐनाको ठाउँमा क्यामेराहरूले रिप्लेस गरिरहेछ नि, त्यसले चाहिँ हिन्ट चाहिँ दिन्छ, तर त्यस्तो सेन्स चाहिँ हुँदैन।
त्यस्तो चाहिँ हुँदैन।
हजुर, अनि त्यसपछि अब 5 वर्षमा अब लाइसेन्सहरू यताउति सबै कुरा डिजिटल हुने भन्ने कुरा चाहिँ छ। अब लाइसेन्स त्यो फिजिकल आउँदैन, अब मजा आउँदैन लाइसेन्स हुनु।
सबै त्यो मोबाइलमै।
हजुर, मोबाइलमा
हाम्रो पनि छ, नागरिक एपमा छ नेपालमा पनि।
एपमै। हजुर हजुर,
आजभोलि अब प्रिन्ट, अब अहिले त बल्ल बल्ल प्रिन्ट हुन लाग्छ, नत्र पहिला प्रिन्ट हुन्थेन, त्यो नागरिक एपमा देखाउँदा पनि मिल्थ्यो त्यस्तै पहिला चाहिँ। अब त्यस्तै
ए हजुर, नागरिक एपमा नि मिल्छ। हजुर,
अब यहाँ पनि त्यस्तै हुने भयो। ल ठिक छ, ल रमाइलो कुराहरू भयो, राम्रो काम लाग्ने इन्फर्मेसनहरू सेयर गरिदिनु भयो, निम्तो स्वीकारेर टाढोबाट आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब त्यस्तो केही थप बसाइको।
धन्यवाद हजुरलाई नि एउटा बोल्न मौका दिनुभयो होइन। अब थोरै हुनुहुन्छ यहाँ जर्मनीमा यो प्रोफेसनमा। अब को को हुनुहुन्छ, म चाहिँ एकदम कनेक्टेड हुन चाहिँ एकदमै मन पराउँछु कि म, किनभने अब यो प्रोफेसनमा म पनि नयाँ नयाँ नै छु। अब चलाउन त त्यो भइहाल्यो, त्यो बाइकका कुरा पनि अब छुट्टै कुरा हुन्छ नि त। अब उसलाई कसैलाई केही फरक कुरा थाहा हुने हुन्छ, अनि त्यो कुराहरू चाहिँ सेयर गर्नलाई एकअर्कासँग कनेक्टेड हुनलाई चाहिँ मन पराउँछु म चाहिँ। अनि त्यसपछि अब त्यही नै हो, अब जो नेपालदेखि आउनुहुन्छ नयाँ साथीभाइहरू, उहाँहरूलाई चाहिँ केही हेल्प होस् भनेर चाहिँ म यहाँ तपाईँको इन्भाइटेसन स्वीकारेर चाहिँ यहाँ छु।
हजुर, पक्कै पनि हेल्प हुन्छ, पक्कै पनि हुन्छ। मलाई पनि खासमा तपाईँसँग कुरा गर्दा गर्दै मलाई नि ट्रक चलाउने लाइसेन्स चाहिँ बनाइराख्नुपर्छ कि जस्तो लागेको थियो, तर अब 3 वर्षको त खै अलिकति सकिन्छ सकिन्न थाहा छैन, तर म ड्राइभिङ चाहिँ मलाई पनि मनपर्ने कुरा हो।
हुन्छ, होइन यस्तो हुन्छ हजुर, हजुरले बीको छ तपाईँसँग अनि सीको निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले 10 वर्षपछि तपाईँको इआकामा गएर एक्जाम दिएर
10 वर्षपछि?
हजुर अस्गेबिल्डेड हुन चाहिँ पाउनुहुन्छ।
ए, 10 वर्ष सी लाइसेन्स निकालेको 10 वर्षपछि,
लाइसेन्स निकालेको होइन कि यो प्रोफेसन स्टार्ट गरेको 10 वर्षपछि
अनि सीको लाइसेन्स निकालेर गर्न चाहिँ पाउँछ, चलाउन चाहिँ पाउँछ।
सीको चाहिँ हजुर चलाउन पाइन्छ, चलाउन पाइन्छ। उहाँहरू पनि ड्राइभर
अनि के चाहिँ पाउँदैन त? जस्तो सिधै सीको लाइसेन्स निकालेर हस्पिटल नगर्ने मान्छेले नपाउने चाहिँ के हुन्छ?
नपाउने केही पनि होइन, अलिकति उहाँहरू चाहिँ फारर हुन् भनेर मेन्सन हुन्छ भने हामी चाहिँ बेरुसक्राफारर हजुर त्यो अस्बिल्डुङ गर्नेलाई चाहिँ बेरुसक्राफारर भनेर।
ए ओके। स्यालेरीमा त्यस्तो डिफ्रेन्स हुने त्यस्तो के हुन्छ?
स्यालेरीमा चाहिँ एक्सपिरियन्स उहाँहरूको अब जस्तै अब त्यसरी लाइसेन्स निकालेर आउनु भएकोको एक्सपिरियन्स छ भने त फरक पर्दैन, नत्र भने यो अरू इयुका अरू देशका मान्छेहरू आएकाहरूको चाहिँ अलिक थोरै नै हुन्छन्। हजुर
ल ठिक छ। त्यस चलाउन चाहिँ पाउँछ, सीको डाइरेक्ट लाइसेन्स निकालेर चलाउन चाहिँ पाइन्छ।
हजुर पाइन्छ। हजुर हजुर, फेरि फेरि अनि त्यसमा त्यही एफक्युएनको कुरा आउँछ फेरि।
अब हस्पिटल नसक्ने त्यो चाहिँ सिक्नु पर्ला जस्तो।
एफक्युएन चाहिँ फेरि तपाईँ आफैले गर्नुपर्ने हुन्छ, फारर क्वालिफिकेसन्सनाखवाइस।
एफक्युएन भन्नाले? ए त्यो चाहिँ के फेरि इहाकाको एक्जाम होला कि अझ?
त्यो चाहिँ त्यो एक्जाम चाहिँ होइन, कोर्स चाहिँ गर्नुपर्छ।
ए ल ठिक छ।
हजुर, त्यो कोर्स सकाएपछि आउँछ त्यो।
अब खै रहरका कुरा हुन्, के हुन्छ थाहा छैन, तर मलाई चलाउन चाहिँ मन लाग्छ। त्यही अरू कोही छन् भने पनि भनौँला, अथवा अरू कोही इन्ट्रेस्टेड जस्तो के हाउस बिल्डिङ गरौँ भनेर दुविधामा हुनुहुन्छ भने पनि सायद जोडिनुहुन्छ होला बिस्तारै, अनि राम्रै हुन्छ।
हजुर हजुर, B1बाट कुन कुन हाउसबिल्डुङहरू गर्न मिल्छ भन्ने कुराहरू मैले पेजहरूमा देख्छु कि, अनि यो चाहिँ एउटा हो भनेर चाहिँ। हजुर हजुर, लास्ट इयरसम्म हजुर B1ले भइरहेको थियो,
बिहानबाट गर्न मिल्ने हाउस बिल्डिङ रिलेटिभली। अनि प्लस अनि अर्को यसको फाइदा भनेको विकेन्डहरू पनि फ्री हुन्छ नि त होइन?
विकेन्ड फ्री। हजुर, अनि त्यसपछि यो लोकल हलिडेजमा छुट्टी
अनि जस्तो गास्ट्रोनोमीमा काम गर्नेवालाहरूलाई ठ्याक्क हलिडेजमै सबभन्दा बढी कामहरू पर्छ, अनि त्यो चाहिँ यसमा भएन एउटा।
काम हुन्छ। हजुर
अनि अर्को त्यो फ्लेगेहरूमा काम गर्ने, नर्सिङमा काम गर्नेहरूको लागि पनि विकेन्डहरू अल्टरनेटिभ, मिनिमम पनि अल्टरनेटिभ विकेन्डहरूमा काम गर्न जानुपर्छ। यसमा त्यो पनि परेन होइन?
परेन, हजुर।
अनि त्यो अलि राम्रै हुन्छ वर्क लाइफ ब्यालेन्सको लागि।
त्यो हो, तर हाम्रो सिफ्ट चाहिँ 10 घन्टाको हुन्छ कि प्रायः।
त्यो गाह्रो पार्ट चाहिँ त्यही हो कि त्यो 10 घन्टाको हुनुको एउटा रिजन चाहिँ त्यही 4.5 घन्टापछि 45 मिनटको ब्रेकले गर्दाले पनि होला।
हजुर, गाह्रो पार्ट चाहिँ त्यही। हजुर, होइन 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 होइन, जो लङ टुरमा जानुहुन्छ उहाँहरूले चाहिँ, उहाँहरूको फेरि अलिक फरक छ रुल्स होइन। 9 घन्टा म्याक्सिमम् दिनमा ड्राइभ गर्न पाउनुहुन्छ नर्मल्ली। तर दुईचोटि, एक हप्ताको दुईचोटि चाहिँ उहाँहरूले 10 घन्टा पनि ड्राइभ गर्न पाउनुहुन्छ, तर त्यहाँ 90 मिनटको ब्रेक हुनुपर्छ।
ओके।
हजुर, अनि त्यस्तो छ।
जस्तै यहाँ लोकल चलाउनेवालाको चाहिँ 10 घन्टाको सिफ्टमा के के हुन्छ?
लोकलमा चाहिँ हजुर, लोकल चलाउनु त अब लोकल चलाउनेको त अब 10 घन्टाको सिफ्टमा 4.5, 4 घन्टादेखि 5 घन्टा 6 घन्टासम्म ड्राइभिङ our हुन्छ। अरू बेला त त्यही लोड अनलोड नै कै कुरा आउँछ। अब कहीँ कुर्नुपर्ने, कहीँ कहीँ आफूले पनि गर्नुपर्ने हुनसक्छ, कहीँ।
त्यही स्टाप्लरहरू चलाएर गर्नु पर्यो सबै म्याक्सिमम् त।
हजुर हजुर हजुर।
फिजिकल त्यस्तो धेरै काम त हुँदैन।
फिजिकल अब त्यो आफ्नो कुन चाहिँ टुर, कस्तो खालको टुर, कुन चाहिँ आप्टाइलुङ भन्ने कुरा नि आउँछ। हजुर, कुनै कुनै आप्टाइलुङ यस्ता छन् कि ड्राइभिङ our 1 घन्टा, 2 घन्टा, 1.5 घन्टा, 1 घन्टादेखि 1.5 घन्टाको हुन्छ, बाँकी टाइम कुर्ने, लोड अनलोड पनि आफै गर्नु पर्दैन, त्यस्तो पनि छन्। हजुर,
ल ठिक छ। ल यस्तै यस्तै छन्, अरू थप केही छुटेको भयो भने चाहिँ कमेन्टमा गर्नु होला, त्यसमा हामी एन्सर दिने कोसिस गर्नेछौँ। अनि अरू चाहिँ अब चाहिँ नेक्स्ट बसाइमा कुनै फरक टपिक लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु। हस् त, नमस्ते।
हस्, धन्यवाद।